जय गोर्खा सम्पूर्णमा है। आज हिप्पा च्यानलद्वारा चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट लिएर आएको छौँ। त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अब प्रायः प्रायः जति पनि लिडर्सहरूलाई है, अब लिडर्सहरूको इन्टरभ्युजहरू है च्यानल्समा पनि आइरहेको, सबैले देखिरहेको, लिडर्सहरूको खालि भ्यू पोइन्ट अफ भ्यू चाहिँ लिडर्सहरूको मात्रै हुन्छ। र आज चाहिँ हामीले एउटा नयाँ चाहिँ के राख्छौँ भने चाहिँ डाइ हार्ड क्याडरहरूको बारेमा पनि एउटा सोचेर चाहिँ एउटा कन्सेप्ट बनाएको छौँ। उहाँहरूको सोच विचार र उहाँहरूले फ्युचरको लागि के सोच्दैछ होइन, त्यसको लागि पनि अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा आफ्नै पर्सनल इन्टरभ्यू लिएर उहाँहरूको एक्सपिरियन्स आज तपाईँहरू माध्यममा सेयर गरिरहेको छौँ। र तपाईँहरूले पनि सोच्नुहुन्छ होला उहाँहरू आजसम्म बसिरहेको छ है, के रुँगेर बसिरहेको छ, कसो गरिरहेको छ, के गर्दैछ भनेर। तर बाई इन्टरभ्यूद्वारा है पुरा यो सोसियल मिडियातिर फैलेको छैन र यसलाई नै हामीले चाहिँ माथि ल्याउने हिप्पा अब ग्याङ्सको चाहिँ एउटा हिप्पा ग्याङ्सको चाहिँ नयाँ एउटा सोच छ। र है यहाँ चाहिँ हाम्रो हुनुहुन्छ अमर जोजो है, जिएनएलएफ पार्टीको डाइ हार्ड क्याडर है। उहाँलाई चाहिँ म अब तपाईँहरू समक्षमा चिनाउँदैछु। र अमर दा आउनुहोस् न एकछिन है। यहाँ चाहिँ हाम्रो है अमर दा हुनुहुन्छ र प्रायः प्रायः एलएफमा चाहिँ हाम्रो जोजो, अमर जोजो पनि भन्छ। र तपाईँलाई एउटा है सानो म प्रश्न के गर्छु भन्दाखेरि तपाईँको एउटा है अब तपाईँले खटेको तपाईँको एउटा असली नाम भनौँ या पहिचान भनौँ या है, अनि तपाईँको जन्मस्थान के हो कसो हो, त्यो त हाम्रो काइन्डली यसो अब दर्शकवृन्दलाई भनिदिनुहुन्छ कि?
भाइले सोध्नुभएको प्रश्न, म अब यही गाउँमा हुर्केको है, यही गाउँमा जन्मेको है।
हजुर।
अनि अब त्यति बेला अब हाम्रा आप्पाहरूले, म सानै थिएँ है, अब सुभाष घिसिङ घिसिङ भन्थ्यो है।
हजुर।
घिसिङ अहिले सोच्दाखेरि चाहिँ अतुल्य सुभाष घिसिङ हुनुहुन्थ्यो रहेछ, ज्यू हुनुहुन्थेछ होइन।
हजुर।
अन्त त्यति बेला चाहिँ अब मैले सुनेको, त्यहाँबाट चाहिँ अब यो 80को दशकदेखि चाहिँ जिएनएलएफ पार्टी खोलिएको भन्ने चाहिँ एउटा मैले त्यति बेला चाल पाएको है।
हजुर।
अन्त जोजो, अब तपाईँले तपाईँको आप्पाको मुखबाट सुन्नुभयो है, घिसिङ यस्तो उस्तो उस्तो भनेर है, 80को दशकमा भन्नुभयो है। र तपाईँ अब त्यति बेला सानै थिएछ है। र तपाईँले चाहिँ यो गोर्खा नेसनल लिबरेसन फ्रन्ट जिएनएलएफ पार्टीमा चाहिँ तपाईँले के सोचेर चाहिँ तपाईँले जोइन गर्नुभयो? तपाईँको के चाहिँ त्यो एउटा हुन्छ नि, एउटा मान्छेको क्या एउटा उत्कृष्ट इच्छा भनौँ या त केही अब है भनेर चाहिँ तपाईँले जोइन गर्नुभयो कि त्यसै बित्थामा तपाईँ हुरीमा जानुभएको हो कि के हो, यसो बताइदिनुहोस् न।
हुरीमा त होइन है, अब ८६ सालमा अब जब गोर्खाल्यान्ड आन्दोलन सुरु भयो है, त्यति बेला म 14 15-16 वर्षको थिएँ है। त्यति बेला अब यहीँ माथि नै पहिला त अब आपा भिरिदामा बस्नुहुन्थ्यो, पछि यहाँ आएर पार्टी अफिस खोल्यो है, अहिलेको जुन चाहिँ पार्टी अफिस छ है।
हजुर।
त्यहाँदेखि हामी त्यसै अब यहाँ गाउँमा सबैजना एउटा गोर्खाल्यान्डको आन्दोलन सुरु भयो। सुरु भएपछि हामी यहाँनिर एउटा आफ्नो जाति, एउटा माटो, एउटा गोर्खाल्यान्ड भनेर चाहिँ हामीलाई पनि हाम्रो आफ्नो माटो चाहिन्छ है, हाम्रो पनि आफ्नो एउटा राज्य हुनुपर्ने रहेछ भनेर हामी पनि आन्दोलनमा संलग्नित भयौँ है। त्यहाँदेखि यहाँ हाम्रो गाउँमा पनि सबै युवाहरू हामी थुप्रै थियौँ, हामी साथीभाइहरू थियौँ है, थुप्रै थियौँ, हामी जोइन गऱ्यौँ। अनि त्यति बेला जिबिसीबाट चाहिँ हामी माने पहिला जिबिसीमा थिएनौँ, नर्मल एउटा पार्टीमा हामी हिँड्यौँ। त्यहाँदेखि पछि अफिसहरू ब्रान्च अफिसमा त्यहाँदेखि जिबिसी खोल्यो, त्यहाँ जिबिसीमा त्यसरी हामी एउटा आन्दोलन जाति र माटोको लागि भनेर हामी आन्दोलनमा संलग्नित भयौँ क्या पार्टीमा।
यो जिबिसी भनेको चाहिँ मतलब के हो? जिबिसी चाहिँ के थियो?
जिबिसी भन्ने चाहिँ एउटा युथको एउटा ब्रान्च थियो कि जो चाहिँ गोर्खा भोलिन्टियर सेल भन्ने क्या, अब भोलिन्टियर, अब जिबिसी गोर्खा भोलिन्टियर सेल एउटा भोलिन्टरी एउटा काम गर्ने होइन, एउटा सेल खोलेको।
हजुर हजुर। अच्छा
अब कसै जिबिसीको के हो भन्दाखेरि चाहिँ अब कोहीलाई अब सिआरपीले कुटिहालेको छ, कोही के भइरहेको छ त्यसलाई उठाएर ल्यायो, कहीँ हस्पिटलमा भर्ती गर्नु या के गर्नु या के गर्नु, यस्तो थुप्रै कार्यहरू थियो क्या अब त्यति बेला।
अच्छा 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 अच्छा। मतलब त्यो भोलिन्टियरको कामहरू आन्दोलनमा उपयोग गर्नु।
जिबिसी त्यो गोर्खा भोलिन्टियर सेल, त्यति बेला चाहिँ गोर्खा भोलिन्टियर सेल त्यस्तो थियो।
हजुर हजुर, अच्छा। हजुर।
अमर दा भन्नु सुन्नुहोस् न, अब चाहिँ तपाईँले 86 है 1986को कुरा गर्नुहुँदैछ है। 1986 अब 1986को आन्दोलनमा है तपाईँ सहभागी हुन तपाईँको होइन जुन चाहिँ एउटा कुराले तपाईँलाई कुन चाहिँ कुराले चाहिँ त्यो 1986मा चाहिँ अब हुन्छ नि आफूले म जोइन गर्छु भनेर चाहिँ के उद्देश्य थियो तपाईँको?
अब उद्देश्य चाहिँ अब यस्तो थियो, अब पार्टी त जोइन गरिहाल्यो, अब जोइन गरौँ भन्दा हामी अटोमेटिकली एउटा जिएनएलएफमा एउटा हामी गोर्खा भोलिन्टियर सेलमा गइहाल्यौँ है।
हजुर।
मलाई केले चाहिँ उयो गर्यो भन्दाखेरि चाहिँ अब एउटा एउटा आफ्नो माटो, एउटा जाति होइन, अब एउटा गोर्खाल्यान्ड भन्ने एउटा शब्दको जन्मदाता नै सुभाष घिसिङज्यू हो। अहिले भाइहरूलाई सबैलाई, प्रायः सबैलाई थाहा छ यो कुरा है।
हजुर हजुर हजुर
उहाँको ले नै गोर्खाल्यान्डको शब्दको जन्मदाता हो होइन, गोर्खाल्यान्ड भनेर जन्माउनु भएको है। अन्त आफ्नो गोर्खाल्यान्ड हुनुपर्छ, एउटा स्टेट हुनुपर्छ भन्ने हाम्रो एकदमै एउटा चाह थियो है। अझै पनि छ, त्यस्तो होइन, अझै पनि छ। हाम्रो आफ्नै स्टेट हुनुपर्छ, आफ्नै अब हुनुपर्छ भन्ने छ। र त्यही एउटा आफ्नो आफ्नो छुट्टै एउटा राज्य हुन्छ, हाम्रो आफ्नो यहाँनिर सबै कुरा हुन्छ र हामी त्यसको लागि आन्दोलन गर्नुपर्छ हो भनेर अब त्यसरी हामी एउटा प्रभावित भएर हामी अगाडि बढेको।
हजुर। र अमरदा, त्यो जुन चाहिँ 86 को आन्दोलन भन्दैछ नि, यो आन्दोलन चाहिँ कसरी सुरु भयो है, अनि यसको अब कसरी तपाईँहरू आन्दोलनमा गर्नुभयो? अब अहिलेको न्यू जेनेरेसन्सहरूलाई त केही पनि थाहा छैन हो। काइन्डली तपाईँले यो आन्दोलनको कसरी भयो अनि आन्दोलनमा के के थियो, यो काइन्डली अहिलेको जेनेरेसन्सहरूलाई तपाईँले अलिकति उयो गरिदिनुहोस् न, डिफाइन गरिदिनुहोस् न है यो आन्दोलनको बारेमा।
अब आन्दोलन कहाँबाट सुरु भयो भन्ने कुरामा, कसरी सुरु भयो भन्ने कुरामा अब धेरैवटा छ यसको उदाहरणहरू है। तर एउटा उदाहरण अब पहिला थुप्रैले कसैले के के भने, कसैले के भनेपछि गोर्खाल्यान्डको शब्द उयो भएपछि सबै गोर्खाल्यान्ड भनेर एउटा सबैजना एउटा सुरुवात भयो गोर्खाल्यान्डको। मैले जहाँसम्म सुन्दा अब म त्यति बेला मसिनै थिएँ है, अब 15-16 वर्षको। आपाले पक्का सङ्घोष गरेर आएको चाहिँ यता टिस्टा भ्याली सजनी डाँडामा जुन चाहिँ छ, त्यहाँ मन्दिर छ, देवी मन्दिर है, त्यहाँनिर सात खोलाको पानी ल्याएर है, अनि माटो ल्याएर, सात मन्दिरको माटो ल्याएर त्यहाँनिर अहिले पनि त्यहाँनिर तपाईँहरूले देख्नुभएको होला, खुकुरी गाडेर त्यहाँबाट चाहिँ आन्दोलन चाहिँ भयङ्कर त्यहाँदेखि चाहिँ चड्केको भन्छ क्या।
हजुर
अब त्यति बेला म त अब अलिक मसिनै, हामीलाई पनि त्यस्तो, तर त्यहाँबाट चाहिँ सुरुवात भएको है।
हजुर हजुर
त्यहाँबाट सुरुवात भएपछि चाहिँ सबैजना मान्छे जति पनि जनताहरू सबैजना गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चाहिँ सबैजना निस्किएको है।
हजुर हजुर
अब त्यसमा अलिकति म भनिदिन्छु, त्यति बेला गोर्खाल्यान्ड माग्ने चाहिँ सायदै 40% मात्रै थियो, 100% थिएन है भाइ।
हजुर। ए हजुर हजुर, थाहा थिएन मलाई।
40% 50% मात्रै हो गोर्खाल्यान्ड भन्ने। 60% मान्छे चाहिँ गोर्खाल्यान्ड विरोधी थिए नि भाइ।
ए हजुर हजुर।
हो, त्यस्तो कथाहरू, दुःखलाग्दो कथाहरू छ क्या अब हाम्रो यो, बुझ्यो।
यो 60%को विरोधीको चाहिँ भन्नु चाहेको चाहिँ खास अलिक डिफाइन गरिदिनुहोस् न।
अब विरोधी म अहिले नाम टोकेर यो फलाना, उनीहरूले चाहिँ अब गोर्खाल्यान्ड घिसिङले गोर्खाल्यान्ड माग्दैछ, यिनीहरू माटो माग्नेहरू हो है, यिनीहरूलाई माटो खुवाएर मार्नुपर्छ भन्नेहरू पनि थियो, मारेको पनि छ उदाहरण।
होइन, मतलब के कारणले चाहिँ हो त्यो चाहिँ काइन्डली डिफाइन गरिदिनु न।
हाम्रै यहाँ गाउँको हाम्रो साथी सुशील प्रधानलाई पच्याङ जस्तो जग्गामा लगेर माटो मागिस् भनेर माटो खुवाएर उसको लास पनि पाएन।
हजुर
त्यस्तो भीषण आन्दोलन भएको थियो। आपसमा पनि मारामार बेसी भयो, सिआरपीको त्यतिकै गुहार गर्ती होइन।
हजुर हजुर
एकदमै अब यो सम्झिँदा त अब अहिले भाइ अब हामी जस्तो थुप्रो थिए जिबिसी लडाकु लड्ने हाम्रो दाजुहरू थिए, सिनियर दाजुहरू है, थुप्रो थिए। उहाँहरूले बहुत दुःख गरे, कतिजना शहीद भए है। अनि हामी बेलुका घरमा बसाइ हुन्थेन, खाना खायो त्यहाँदेखि जङ्गलतिर पस्यो।
हजुर
अब यहाँ त ठुलो जङ्गल थिएन त्यति बेला, ऊ पर सेम्पल्सको जङ्गल, त्यतातिर पस्यो।
हजुर
त्यो ओडालहरू बाहिर गएको होला नि है त्यो जग्गामा, त्यो ठुल्ठुलो ओडालहरू छ, त्यतातिर लुकिन्थ्यौँ क्या अब बेलुका, त्यहाँदेखि ड्युटी त्यस्तो थियो।
हजुर गएको हजुर गएको। हजुर ए हजुर। अन्त यहाँ सुन्नुहोस् न, त्यो त्यति बेला चाहिँ क्याडरहरूले मात्रै दुःख नपाएर है, एउटा घरमा बस्ने एउटा वाइफहरूले होइन, आफ्नो श्रीमती नानीहरूले पनि धेरै दुःख गर्यो भन्छ। अब त्यो मैले सुनेको है। तपाईँले त्यसलाई अलिकति हाम्रो दर्शकहरूलाई, न्यू जेनेरेसन्सहरूलाई काइन्डली अलिकति डिफाइन गरिदिनुहुन्छ, त्यो घरमा बस्नेहरूको चाहिँ कस्तो हालत?
यस्तो थियो। अब हामी त आन्दोलनकारी, हामी पनि कता कता जिबिसी है, कोही कता कोही कता हुन्थ्यौँ, ड्युटी गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो हामीलाई गोर्खाल्यान्डको विरोध गर्नेहरू आएर गाउँमा घर पो डढाइदिन्छ कि, जलाइ पो दिन्छ कि।
हजुर
अब त्यति बेला मोबाइलको जमाना थिएन, टेलिफोन थियो, त्यो पनि कसै कसैको घरमा मात्रै।
हजुर हजुर
अन्त ड्युटी बस्थ्यौँ हामी। सायद प्रायः पुरानो हाम्रो जिबिसी, हाम्रो पुरानो जिएनएलएफको सबैलाई थाहा छ।
हजुर
एउटा ऊ पर बस्थ्यो, एउटा ऊ पर बस्थ्यो। त कोही आयो भने बिजुली खम्बा बजाउँथ्यो, ट्याङ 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 गऱ्यो।
हजुर।
कोही आयो भने है अलर्ट सिग्नल त्यस्तो।
सिग्नल। हजुर हजुर
त्यस्तै सिआरपी आउँदैछन्, त्यस्तै कुनै अब त्यो हामीलाई गोर्खाल्यान्ड माग्नेहरूलाई विरोध गर्नेहरू आउँछ कि भन्ने, कि तिनीहरूले पो घर जलाइदिन्छ कि होइन।
हजुर
र हामी भाग्थ्यौँ र हामीलाई खोज्थ्यो जीबिसी अब पार्टीकोलाई त खोज्थ्यो नै खोज्थ्यो सिआरपीले होइन।
हजुर
भेटेन भने घरकोहरूलाई टर्चर। मेरै आमालाई आएर तेरो छोरा कहाँ छ भनेर अब त्यो सम्झिँदा पनि क्या माने एसएलआरले राखेर ए बुढिया तेरा बेटा कहाँ है भनेर सोधेको अरे मेरो आमालाई।
हजुर
मेरो आमा अलिक चलाक, एल्बमहरू पनि त्यति बेला निकै फोटो सिजन थियो, यस्तो फोटो खिच्ने चौरस्तामा हामी पुरा फोटो खिच्थ्यौँ।
हजुर हजुर
आमा अलिकति चलाक, आमाले चाहिँ एल्बम सेल्बम डल्लै लुकाइदिएछ। म पर त्यो कोठीमा बस्थेँ, कहाँ लुकाइदिएछ फोटो देखा भनेर क्या, मेरा बेटा त कभी तस्बिर फोटो खिच्दै नै है भनेर भन्दैछ, फोटै नभेटाएको होइन।
हजुर
त्यस्तै यहाँनिर यहीँनिर हाम्रो यहाँ मेरो छेमाको छोरा विमल खस्यो है, उसको बाउलाई पक्रेर लगेको, लगेर कुटेको। ऊ पर भरत थामी, सबै दिनेश थामी चिन्छ होला नि भरत है, उसको बाउलाई लगेर कुटेको सिआरपीले।
हजुर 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 हो।
हाम्रै ध्रुव मामा विमलको बाबालाई कुटेको, उदय क्या माइक्रो
ए हजुर हजुर
उदयको बाउलाई पनि कुटेको, सुभाषको बाउलाई पनि कुटेको। हामीलाई नभेटेर गएर सिआरपीले कुटेको, लगेर बक्कु ठटाको रङ्गमञ्चमा, त्यो गोर्खा रङ्गमञ्च भन्छ अहिले, पहिला त्यति बेला भानुभवन, त्यहाँनिर त्यसरी कुटेको भाइ।
हजुर हजुर। ए
अब सम्झिँदा पनि क्या भकानो फुटेर आउँछ नि होइन।
हजुर। अन्त दाजु यहाँ सुन्नुहोस् न एउटा, अमर दाजु एउटा सुन्नुहोस् न, एउटा मैले सुनेको है विपक्ष पार्टीले है त्यो टाइममा चाहिँ एउटा डुप्लिकेट सिआरपी पनि ल्यायो भनेर सुन्छु म है।
पक्का हो।
अब हामी सानो त्यसको बारेमा अलिकति तपाईँले के भनिदिनुहुन्छ कि?
सही हो, अब सही हो। त्यति बेला के थियो भन्दा डुप्लिकेट सिआरपी चाहिँ अब क्र्याक फोर्स भन्थ्यो क्या, सायद कतिले अब पुरानोलाई त थाहा छ, अहिलेको जेनेरेसनलाई थाहा छैन।
हजुर
त्यति बेला चाहिँ क्र्याक फोर्स एउटा गभर्मेन्टले नै जन्माएको थियो, क्र्याक फोर्स भन्थ्यो क्या गभर्मेन्टकै, त्यो तिनीहरूकै पार्टीको मान्छेलाई सिआरपीको ड्रेस लगाएर त्यहाँदेखि मुखमा पट्टी लगायो, घर घर चिनाउने, यो फल्ना यो जिएनएलएफको हो, हाम्रै मान्छे, हाम्रै मान्छे।
हजुर हजुर। त्यो चिनाउने पनि हाम्रै दाजुभाइ भन्छ। हजुर, सुनेको मैले। हजुर
अब जस्तै हाम्रो माथि यहाँ सेन्ट पल्सको डायमन्ड दाजु
हजुर।
बुढो भयो उहाँ है, अहिले त अब धेरै एज भयो, उहाँको घरमै नै त सिआरपीको ड्रेस लगाएर मास्क लगाएर चाहिँ डगडगाएर चाहिँ डायमन्डको घर चाहिँ यो हो भनेर चाहिँ पक्रेर लगेको नि त उसलाई पनि।
त्यस्तो पनि भएको थियो है त्यो टाइममा है।
डायमन्ड दाजु बिचरा अहिले बिचरा उहाँ बुढो अलिक सिनियर हुनुभयो, एजेड भएको छ है, बिमारी पनि हुनुहुन्छ, त उहाँहरूको पनि योगदानहरू छ है, सबैको छ।
हजुर हजुर।
त्यो जुन चाहिँ अहिले उहाँले सोध्नुभयो नि तपाईँलाई ८६ को आन्दोलनमा डुप्लिकेट सिआरपीको बारेमा, अनि तपाईँले भन्नुभयो त्यो हाम्रै मान्छेहरू क्र्याक पोस्ट है घर चिनाउने यो लाएर। तर मैले सुनेको अनुसार चाहिँ के थियो भनेदेखिलाई त्यो इन that time त्यो जुन चाहिँ सिआरपीहरू जुन चाहिँ थियो भन्छ नि, तिनीहरू त सबै त्यो जेलमा बसेको कैदीहरू पो थियो भन्ने खालको सुनेको थिएँ। तिनीहरूलाई ल्याएर सिआरपीको ड्रेस लाएर है यहाँ आन्दोलनमा हाम्रो मान्छेहरूलाई अब तिनीहरूले हेपेर होचेर अब रेप गर्नेहरू, घर लुट्नेहरू, जलाउनेहरू त त्यो सिआरपीहरू पो थियो भन्ने खालको क्या।
हो भाइको कुरा सही हो। त्यति बेला त्यो 34 न 36 मलाई अहिले त्यति बिर्सेँ, त्यो बटालाइन एउटा थियो कि, त्यो बटालाइनमा चाहिँ सिआरपीको बटालियनमा चाहिँ अब सबै त्यस्तो थियो अरे क्या।
हजुर
अब त्यति बेला अब हामी त अब त्यस्तो क्लोजली अब तिनीहरूसँग भेट त भएन, अब खेदी त हिँड्ने होइन।
हजुर,
त्यो 34 न 36 34 होला हौ, 34 बटालियन भन्थ्यो है। अब तिनमा चाहिँ प्रायः जेलको त्यो कैदीहरू, अब यो सिपिएम गभर्मेन्ट थियो त्यति बेला बङ्गालमा होइन, तिनीहरूले चाहिँ आन्दोलनलाई दबाउनुको लागि चाहिँ अब यसरी गरेर कालिम्पोङमा रेड गरेर त्यो एउटा रेप भएको घटनाहरू त्यस्तोहरू छ है, एउटा नहुनुपर्ने त्यस्तो घटनाहरू भयो।
कैदीहरू हजुर।
एकदमै त्यति बेला भीषण आन्दोलनको टाइममा एउटा दुःखलाग्दो त्यस्तो प्रकारको सरकारी एउटा षड्यन्त्र भएको थियो हाम्रो आन्दोलनलाई दबाउनुको लागि बङ्गाल गभर्मेन्टको तर्फबाट है। बङ्गाल गभर्मेन्टले अब त्यसरी हामीलाई दबाउने चेष्टा गर्यो, धेरै गर्यो। अब त्यसरी त्यसमा हाम्रै मान्छेले पनि बुझिदिएन त्यति बेला है।
बुझ्दैन।
अब त्यति बेला 40% 50% भनौँ न गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने, अरू त सबै विरोधी थिए कतिजना है। र अब त्यसमा अब हामीलाई सबैले सम्पूर्णले त्यति बेला सबले साथ दिएको भए त्यति बेला केही न केही हुन्थ्यो होला।
दियो, हजुर,
यहाँ आपसको झगडा हुनु बितारा अब अध्यक्ष सुभाष घिसिङज्यूलाई पनि साह्रै पऱ्यो होला होइन, त्यस्तो लाग्छ मलाई।
पक्का।
र लास्टमा अब एउटा जस्तै अब हाम्रो कतिवटा केसहरू भयो, त्यस्तो त्यस्तो थुप्रै भयो नि त। अब पार्टीमा भएपछि अब मेरो छोरालाई निकालिदेऊ, मेरो छोरालाई, अब त्यस्तो थुप्रै हुन्छ होइन। अब त्यस्तो भएर पनि कतिवटा त्यस्तो प्रकारको त्यो 34 बटालियन 36 न 34 त्यस्तो थियो क्या त्यति बेला। त्यो
अच्छा, त्यो तपाईँको त्यो आन्दोलनको टाइममा, त्यो 86को टाइममा तपाईँ अब एउटा जिबिसीको उयसमा कार्यरत हुनुहुन्थ्यो है, त्यति बेला तपाईँको त्यो मतलब मोटिभ, त्यो तपाईँको अब त्यो कार्य गर्ने शल्यता या त्यो भूमिका चाहिँ तपाईँको चाहिँ त्यो टाइममा चाहिँ के थियो अब?
अब यस्तो थियो हेर, अब हामी चाहिँ खुकुरी भिरेको हुन्थ्यौँ है, 16 इन्चीको 17 इन्चीको, कसैले 18 इन्चीको 20 इन्च, अब आफ्नो प्रोटेक्सनको लागि है, प्रोटेक्सनको लागि बोक्ने होइन।
हजुर हजुर, पक्का पक्का।
अनि कहाँ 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 के के टास्क हुन्छ है, यसरी हामी जान्थ्यौँ। एउटा पार्टीको एउटा टास्क हुन्थ्यो, जस्तै एउटा लिडरहरू हुन्थ्यो, हाम्रो माथि लिडरहरू हुन्थ्यो, उहाँहरूले हामीलाई के के कसो कसो गर्नुपर्ने, अब अहिले सबै भन्नु त मिल्दैन है त्यति बेला के के, तर अब त्यो टास्कहरू गरिन्थ्यो, पार्टीको कार्यहरू गरिन्थ्यो। कोही बेला हाम्रो आपा सुभाष घिसिङज्यू यताउता जाँदा उहाँको पछि पछि हामी बडीगार्ड सबैले घेरो मारेर, हामी जस्तो थुप्रै थिए जिबिसीहरू, जस्तै ह्याप्पी भ्यालीबाट थिए, टकभरबाट थिए, अरू अरू जग्गा कालिम्पोङको एकदमै राम्रो जिबिसीहरू थियो त्यति बेला है, राम्रो।
हजुर हजुर
अब सिके प्रधान दाजु जस्तो, छत्रे सुब्बा जस्तो है, अनि भयङ्कर भयङ्कर अब लिडरहरू थिए नि त त्यति बेला।
हजुर।
अब दार्जिलिङमा पनि थुप्रै थिए। त्यसमा अब हामी गाउँको हामी 7-8 जना माथि हाम्रो यहाँ अहिले पुरन हाम्रो भाइ बितेर गयो, धेरै वर्ष भयो, अनि हाम्रो विमल बितेर गयो। हामी एउटा विमल हाम्रो एउटा लिडर थियो, हाम्रो ग्रुपको लिडर, अन्त त्योसँग हामी हिँड्थ्यौँ। र त्यसपछि हामी धेरै लिडरहरूसँग हिँडेर कामहरू गऱ्यौँ हामीले,
ए, त्यस्तो चाहिँ है अच्छा।
त्यस्तो थियो
अमर दा, एउटा कुरा क्या, अब जस्तो तपाईँले देख्नु भएको है, एउटा 86को कुरा पनि भयो है।
नि।
अब 86 अगाडिको दार्जिलिङ है के कस्तो थियो होइन, र 86को बादको दार्जिलिङ अहिले त त्यही चल्दैछ है, त्यो तपाईँले काइन्डली डिफाइन गर्न सक्नुहुन्छ? किनभने तपाईँले चाहिँ अब पहिलाको पनि देखेको र 86 बादको दार्जिलिङ पनि देखेको, त्यसलाई काइन्डली एउटा हाम्रो यसो दर्शकवृन्दहरूलाई तपाईँले डिफाइन गरिदिनुहोस् न कि के कस्तो थियो भन्ने है।
अब 86को अगाडि चाहिँ अब कस्तो थियो दार्जिलिङ भन्दाखेरि अर्कै थियो। अब दार्जिलिङको रौनकै अर्को थियो, पिस है, अब भने मजाको दार्जिलिङ है। नाइट सो पिक्चरहरू हामी हेर्थ्यौँ है, नाइट सो पिक्चर हेरेर टाइगर हिलहरू जाने आउने, नाच्दै गाउँदै, अब गाउँदै गाउँदै जाँदै, अब त्यस्तो टाइपको थियो। अब 86को अगाडिको कुराहरू नाइट सो पिक्चर हेर्थ्यौँ होइन, अब त्यो अर्कै थियो।
हजुर
त्यति बेला कस्तो थियो भने यहाँको राजनीति चाहिँ अहिले बुझ्दा, मैले पछिबाट बुझ्दाखेरि चाहिँ कस्तो थिएछ भन्दाखेरि चाहिँ पार्टी थियो, गोर्खा लिग, सिपिएम, यो थुप्रै पार्टीहरूको कुरो थिएछ।
हजुर
अब त्यति बेला थियो भन्दा हामीले देखेको पनि हो।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ मान्छे के थियो, भोट आयो भोट हाल्थ्यो, के को लागि भन्थ्यो, बिजुली पानी, बाल्टी बोक्यो पानीको जुलुस गर्यो, बिजुली छैन बिजुली देऊ भन्यो, जुलुस गर्यो। त्यहाँदेखि त्यति बेला एमपी एमएलएले जित्थेछौ भाइ।
हजुर हजुर हजुर
त्यति बेला त हामी भोट हाल्ने अधिकार थिएन, हामी त त्यति बेला अब 15-16 वर्षको केटाहरू होइन। अब अन्त पछिबाट मैले बुझ्दै जाँदा त ए अन्त त्यति बेलाको मान्छे चाहिँ बिजुली पानी बत्ती कमानको अलिअलि त्यो के के कुराहरूमा नै राजनीति हुन्थेछ, अब बुझ्दाखेरि।
हजुर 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 हजुर
अन्त पछिबाट त्यो एउटा दार्जिलिङमा हामी पिक्चर हेर्थ्यौँ है, त्यहाँ झगडा हुन्थ्यो एकाअर्कामा, कसैमा त्यो रिस राग भन्ने थिएन, ओपन फाइटहरू हुन्थ्यो। हामीले देखेको अब दाजुहरू थियो क्या, अब लडाइँ खेल्ने क्या, अब एउटा ओपन फाइट टर्नबुल स्कुलको ग्राउन्डमा, रेड क्रसको ग्राउन्डमा मजा आउने है।
हजुर हजुर हजुर।
अन्त हामी पनि सिकेर हामी पनि ओपन फाइटहरू क्या, अब त्यो केटाहरू आइज खेल्छु अहिले चाहिँ थिएन, त्यसलाई मार्छु उयो गर्छु त्यस्तो थिएन।
रिस राग चाहिँ थिएन कसैलाई है त्यो। हजुर
रिङमा झगडा हुन्थ्यो। अब त्यति बेला सिनियर सिनियर त्यति बेलाको बजारे दाजुहरू अब जस्तै गड्डेखान, एमपी रोड, घुमजोर बङ्गला, चानबारी, धीरीधाम, यस्तोहरू क्या अब भयङ्कर थियो अब चलन क्या। अब आज चाहिँ गड्डीखानको आयो अरे, भोलि चाहिँ कुनै को को आयो अरे क्या अब, बुझेनौ?
हजुर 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 बुझेँ।
एमपी रोड र गड्डीखानको झगडा अरे हो।
सबै भिड भयो।
त्यहाँदेखि फेरि अर्को आयो अरे, घुमजोर मङ्गलाको आउँदैछ अरे फेरि अब क्या। हामी चाहिँ सुन्ने मात्रै नि फेरि कहाँ अब त्यहाँ पर्ने है, हामी त मसिनो।
हजुर हजुर हजुर।
अन्त हेर्थ्यो त्यहाँ झगडाहरू, आमा घुमजोर मङ्गला र एमपी रोडको झगडा कुनै के भयो अरे हो, यस्तो त्यस्तो खालकेहरू थियो त्यति बेला। र त्यति बेलाको पोलिटिक्स पनि त्यस्तै थियो, माटो साटोको पनि थिएन, थियो होला सुनेको प्रान्त परिषद छुट्टै प्रान्त कुनै के के भन्नेहरू थियो अरे है हामी। तर मैले अलिक कता कता देख्दा चाहिँ बाल्टी बोकेर हाम्रा आमाहरू पनि गएको जस्तो लाग्छ, त्यो पानी छैन भनेर क्या, पानी देऊ पानी देऊ, पानीको लागि सायद पुरानो मान्छेलाई थाहा पनि छ होला क्या।
ए हजुर हजुर
अन्त बत्ती छैन, बत्ती अफिस गयो, घेराउ गऱ्यो, फुटायो, त्यतिकै जित्थ्यो रहेछ अब एमएलए एमपीले। त्यहाँदेखि त्यसको बादमा जब गोर्खाल्यान्डको आन्दोलन त्यसले सुभाष घिसिङज्यूले उठाउनु भयो, त्यहाँदेखि चाहिँ मान्छेले आफ्नो माटो, आफ्नो जातिको अस्तित्व र माटो भन्ने चिज चाहिँ कस्तो रहेछ भनेर जब सुभाष घिसिङज्यूले घर घर दैलो दैलो गएर बुझाए है, उहाँले सबलाई बुझाएपछि चाहिँ गोर्खाल्यान्ड हाम्रो पनि हुनुपर्ने रहेछ भनेर त्यहाँदेखि धाराहरू गोर्खाल्यान्डको कुन धारामा स्टेट हुन्छ, के धारामा स्टेट, कसरी हाम्रो यो नोमान्स ल्यान्ड, लिजोर ल्यान्ड भन्ने कुराहरू सुनेको नि भाइहरूले होइन, लिजोर ल्यान्ड यो कुराहरूमा सबै सिकाउने त सुभाष घिसिङ हो भाइ, आपा सुभाष घिसिङ हो।
हजुर सुनेको सुनेको। हजुर
त्यसको अगाडि कसैले पनि संविधान पल्टाउँदैन, संविधान पल्टाउनु सिकाउने नै अतुल्य सुभाष घिसिङ। सबले त्यहाँदेखि पल्टाउनु थाले, त्यहाँदेखि अब के चाहिँ हो। र पनि जान्दा जान्दा पनि बुझ्दा बुझ्दा पनि त्यति बेला पनि माटो माग्ने माग्छस् तँहरूले भनेर विरोध गर्ने मान्छे थियो भाइ।
ए हजुर हजुर
अन्त त्यहाँदेखि त सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलनलाई त्यसरी एउटा भारतमा गोर्खाहरू पनि छ है भनेर भारत सरकारलाई झकझगाउने त अतुल्य सुभाष घिसिङ नै त हो नि।
हजुर हजुर।
पिता, हामी पिता भन्छौँ, गोर्खा पिता हो।
गोर्खा पिता।
आपा, म त आपा भन्छु, आपा नै भन्थेँ पहिला पनि मैले, आपै भनेर अहिले पनि सम्बोधन गर्छु है। र अतुल्य गोर्खे पिता आपा सुभाष घिसिङज्यूले नै सबैलाई नै एउटा संविधान पल्टाउनु सिकायो, आर्टिकल यति यति, यो आर्टिकल त्यो आर्टिकल यति। अन्त दार्जिलिङको मान्छे त बिचरा त्यही त सिधा न सिधा, लाटा न लाटा, बिचरा बाल्टी बाल्टी बोकेर गयो, भोट दियो, घरमा आयो फल्नालाई भोट दिनु ल भन्यो, भोट दियो होइन। यसपालि कुनै को ल कुनै को सरलाई भन्थे, या पेमा सर भन्ने थियो, कमिसनर इलेक्सन जितेको, कस्तोहरू छ हो भाइ कथा।
अच्छा अमर दाजु, जुन चाहिँ तपाईँले भन्नुभयो नि 86 आन्दोलनको अगाडि दार्जिलिङ यस्तो थियो यस्तो थियो है, हामी राति राति पिक्चर हेर्नु जान्थ्यौँ, टाइगर हिल जान्थ्यौँ, गाना बजाउँथ्यौँ, यो त्यो थियो। त्यहाँदेखि 86को बादमा यदि त्यत्तिकै दार्जिलिङ रहिरहेको भए अहिलेसम्ममा हाम्रो सुभाष घिसिङ आप्पाले आन्दोलन नछेडेको भए है, र दार्जिलिङ त्यति नै रहिरहेको भए के अहिले हामी सुरक्षित हुन्थ्यौँ?
सायद
हुँदैन थियौँ। हामी त रिफ्युजी हुन्थ्यौँ कि बा, या त यहीँ हुन्थ्यो कि यसरी नै, बा त 86को अगाडि जुन चाहिँ कुरा तपाईँले गर्नुभयो त्यस्तै हुन्थ्यो कि? तपाईँलाई के कस्तो लाग्छ?
अब 86को अगाडि भन्दा पनि अब विशेष यहाँ के भयो भन्दाखेरि हामी नेपालीहरूलाई विदेशी भनेर एउटा लान्छना त्यति बेला नै थियो, अहिले पनि छ है।
लागिरहेको छ, अहिले पनि लागिरहेको छ।
अनि त्यति बेला आसामबाट पनि मेघालय आसाम कता कताबाट अब यसरी खेदो लाग्यो हाम्रो नेपालीहरूलाई है।
हजुर, धेरै खेदो लाग्यो। हजुर हजुर
अन्त त्यो खेदो लाग्दाखेरि 86मा आपाले गोर्खाल्यान्डको आन्दोलन गरेकोले गर्दा धेरै नै हामीलाई राम्रो भयो, कति रोकियो है। त्यहाँदेखि अब भारतको हामी भारतीय गोर्खाहरू हौँ, हामी भारतीय गोर्खाहरू हौँ र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर जब आन्दोलन चड्क्यो त्यहाँदेखि अलिकति नेपालीहरूलाई खेद्नु अलिक कम्ती भयो होइन, त्यो भयो।
हजुर,
त्यहाँदेखि पछि अब धेरै घटनाहरू त्यसरी हुँदाखेरि चाहिँ अब आपाले त्यो आन्दोलन सुरु गर्नुभएको है। नत्र भने त अब त्यो आन्दोलन पनि नभएको भए आसामबाट पनि खेद्थ्यो। त्यहाँदेखि अब त्यो आन्दोलनले तीव्र नपक्रेको भए सायद मलाई लाग्छ, अब अरूलाई के लाग्छ मेरो भन्नु केही छैन होइन, तर यहाँबाट पनि हामी पलायन हुनु पर्थ्यो जस्तो लाग्छ।
पक्का त्यस्तै भनेर।
जस्तै अब त्यति बेला सिलगढीमा नि एकपल्ट हामी सुनेको, अब त्यो कता पहिलाको पुरानो मान्छेहरूलाई थाहा छ, सिलगढीमा पनि झगडाहरू भएको 71 कति 72 कतिमा नेपाली र बेङ्गलीको बिचमा यसरी झगडाहरू भएको के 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 हामीले कथाहरू सुन्थ्यौँ।
हजुर हजुर
र अब त्यो जग्गाहरू पनि त्यसरी हुन्थ्यो र अब दार्जिलिङमा पनि त्यस्तै हुन्थ्यो होला। र हामीलाई खेद्नु बेर पनि लाउँथेन होइन, नेपाल जा भन्नु बेर पनि लाउँथेन होइन।
हजुर, पक्का हो, पक्का
अन्त एउटा आपा सुभाष घिसिङज्यूले जुन चाहिँ आन्दोलन गरेपछि त बङ्गाल थर्क्यो, केन्द्र सरकार थर्क्यो, संसारैभरि सुभाष घिसिङको नामले थर्कमान भयो।
पक्का हो,
र त अब युएनओमा आपाले चिठी लेख्नुभएको, अब होइन, ब्रिटिसलाई चिठी लेखेको, ब्रिटिस सरकारलाई चिठी लेखेको, अब त्यस्तो थुप्रोहरू छ नि त कथाहरू।
त्यो चाहिँ पक्का हो। हो नि, हो नि,
हाम्रो अझै सिनियर लिडरहरूलाई अझै थाहा छ यो कुराहरूमा।
पक्का हो, पक्का हो। मैले सुनेको त्यो के भन्छ,
अब हामी चाहिँ क्याडरहरू हो है, हामी क्याडर हिसाबले नै बोल्छौँ होइन, अब लिडर हिसाबले हामी बोल्दैनौँ र सायद त्यस्तो हुन्थ्यो होला।
पक्का हो, पक्का हो। मलाई त लाग्छ यति बेलासम्ममा त्यति आन्दोलन नछोडिदिएको भए आपाले हामी चाहिँ मेचीपारी नै हुन्थ्यौँ जस्तो लाग्छ।
अब मेचीपारी त हुन्थ्यौँ है। अब त्यहाँबाट पछि एकर्ड भयो होइन 88मा। अब किन एकर्ड भयो, के कारण भयो, धेरैवटा अडचनहरू आयो। त्यो अब कतिवटा राजनीतिक कुराहरू पनि छ त्यसमा होइन। अनि भारत सरकारले किन चाहिँ अब त्यति बेला दिएन, किन के कारण भयो, त्यो अर्कै कुराहरू पनि छ है। र 23 अगस्त 1988 सालमा आएर एकर्ड भयो, डिजिएससी गोर्खा एकर्ड भन्छ त्यसलाई हामी, डिजिएससी एकर्ड है।
हजुर।
22 अगस्त 1988 सालमा त्यो 23 अगस्त फेरि एउटा अकर्ड भयो। त्यसमा त फेरि हामी त भारतीय नागरिकता हामीलाई प्रदान गऱ्यो नि त। त्यसको त हाम्रोमा सायद भाइहरूले पाएको पनि होला त्यसको त्यो होइन नोटिफिकेसन जुन चाहिँ इन्दिरा मिश्रले गरेको होइन, त्यो भाइहरूले पाएको पनि होला।
पक्का हो। हजुर हजुर हजुर, पाएको, हजुर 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 हजुर, पाएको हो,
त्यहाँदेखि चाहिँ हामी पक्का भारतको भारतीय नागरिकता भएको हामी गोर्खाहरू चाहिँ 1950 सालमा जस्तै नेहरू गान्धी जसरी भारतको उसमा संविधानमा उनीहरू उयो हुँदाखेरि नागरिकता भयो, त्यसरी नै हामी भारत गोर्खाहरू चाहिँ भारतीय गोर्खा भएर हामीले त्यति बेला नागरिकता पायौँ।
भारतको नागरिक। हजुर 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 हजुर,
र त्यसले गर्दा खेद्ने सवालै आएन।
आएन। हजुर, त्यही, हजुर, त्यही त्यो कुरा, हजुर, त्यही म तपाईँको मुखरबिन्दुबाट हजुर सुन्न चाहन्थेँ।
हौ त्यो कुराहरू छ भाइ। मलाई त्यसो होइन।
हजुर, खुसीको कुरा हो है एउटा। अन्त अर्को कुरा चाहिँ के थियो भनेदेखिलाई त्यो तपाईँलाई त्यो 86को टाइममा, त्यो आन्दोलनको टाइममा अब तपाईँ है त्यसरी खट्नुभयो, उयो गर्नुभयो, त्यति बेला तपाईँलाई कुनै समस्या आएन? तपाईँलाई कुनै त्यो पुलिसले या त त्यो सिआरपिएफ त्यो कुनै फोर्सहरूले या त अरू पार्टीहरूले तपाईँलाई त्यो धरपकड गरेर त्यो क्या उयो गर्ने त्यस्तोहरू क्या, त्यस्तोहरू भएन त?
त्यो अब हामीलाई त अब के भन्नु, हामीलाई त अब पक्रिने एउटा सुजन साइडको नै अर्डर थियो, एउटा पक्रिने मार्ने होइन, अब त्यस्तो थियो। अब अहिले त्यो भन्दा पनि अब मान्छेलाई भन्नु पनि अप्ठ्यारो लाग्छ क्या। अब के भने नि, अब हामीले चाहिँ बित्थाको कुरा गरेको जस्तो लाग्छ होला भने जस्तो लाग्छ कि।
हजुर हजुर।
अब हामीलाई त अब पक्रे कि जहाँ भेट्यो कि त्यहीँ उयो गरिदिने त्यस्तोहरू पनि थियो। अनि त्यस्तो हुँदा हुँदै अब म आफै पनि जस्तै मेरो साथीहरू सबै हामी त भित्र पस्नु नहुने, 40 डेज स्ट्राइक भयो। 40 डेज स्ट्राइक सकेपछि हामी त यता पस्नु पनि नसक्ने, सेटलमेन्ट भएको थिएन। यहाँ आयो कि हामीलाई पक्रिहाल्ने कि मार्ने होइन। अनि त्यसरी हामी गान्तोकतिर बस्यौँ है, गान्तोकतिर क्याम्पमा बस्यौँ। त्यहाँ हाम्रो पहिला गान्तोकमा पुरानो पुरानो हाम्रो त खरसाङकै दाजुहरू थियो कतिवटा एइजे, उनीहरूले हामीलाई एउटा क्याम्पमा राखेको थियो। त्यो म पछिबाट भनौँला है।
अच्छा,
अनि पछि म फेरि एकपल्ट घर लुकी लुकी आएँ। अब यो कथा अलिकति मजाको छ क्या,
अँ भन्नु न। हजुर हजुर हजुर, भन्नुहोस्, हजुर सुन्छु।
भनौँ होइन। पछि म त केटाले मलाई जिस्काए पनि क्या, म होमसिक भएको रहेछु। अब जङ्गलमा बसे बसे जङ्गल बसेँ, त्यो गुट्टा जुत्ता फाटेको होइन, प्यान्ट फाटेको, जङ्गलमै बस्ने, जङ्गलमै सुत्ने, ओह्रालमा यहाँ तल रुङदुङ खोलाको जङ्गल, यो पान्दामको जङ्गल है, अब त्यो थुप्रो थियो।
हजुर हजुर, ए अँ, होमसिक, अँ।
अब त्यहाँको साथीहरू पनि थाहा छ, मेरो साथीहरूलाई थाहा छ। त्यहाँदेखि त्यो 40 डेज तुरेर म कति दिन बाहिर बाहिर भएपछि फेरि घर आउनु रहर लाग्यो क्या मलाई। आएँ, आमालाई पनि भेट्नु, आमा एक्लै है, आमालाई पनि अब सिआरपीहरूले त्यसो गर्यो भन्छ, भेट्नु त आउनु पऱ्यो होइन।
आउनु पऱ्यो।
अन्त आएँ, आएर अब आमाले पनि बस्नु दिएन, एकै दिन एकै रात बसेँ, लुकी लुकी बसेँ है। त्यहाँदेखि फर्केँ क्या, फर्केर चाहिँ यो जङ्गल बस्तीको बाटो भन्छ नि, जङ्गल बस्ती यहाँ आलुबारी फुलबारीदेखि मुनि जङ्गल बस्ती बाटोबाट भएर पान्दाम निस्केर पान्दाममा हाम्रो अहिले बिचरा चक्रे दाजु भन्नुहुन्थ्यो, उहाँ खस्नुभयो, उहाँको भाउजू हुनुहुन्छ है, अहिले हाम्रो सरोजको भेना आगोहरू आँसुहरू त्यस्तो के पर्छ होइन हाम्रो।
हजुर हजुर हजुर
त्यहाँ फेरि आएर दुध भात खाएर त्यहाँबाट फेरि तेर्सो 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 पान्दामदेखि याङ्कु याङ्कु भएर चाहिँ जङ्गल जङ्गल हुँदै हुँदै लामो हट्टा मुनि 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 गएर चाहिँ नि त्यहाँ पुगेको कि भाइ।
जङ्गल जङ्गल हुँदै। हजुर हजुर।
त्यहाँ पुग्दा चाहिँ मेरो एउटा साथीले भेट्यो। म त रुखसाक थियो, केटाहरूको लुगाफाटा पनि बोकेको थिएँ, 6वटा खुकुरी पनि थियो साथीहरूको, सबै खुकुरी होइन रुखसाकमा बोकेर चाहिँ। अब त्यो लामो कथा छ, म सर्ट सर्टमा भनिदिन्छु।
हजुर।
जाँदाखेरि चाहिँ त्यहाँनिर फेरि मलाई त्यहाँनिर जिबिसीले आफ्नै जिबिसीले पक्रेको नि, बुझ्दैछ, आफ्नै जिबिसीले नचिनेर मिसअन्डरस्ट्यान्डिङ भएको।
नचिनेर।
मलाई त जिएनएलएफको भन्दा पनि पत्याउँदैन, कार्ड देखाउँदा पनि होइन यसले त डुप्लिकेट भन्छ हो।
अँ
अन्त कति भन्छु मैले चाहिँ जुन घरको मान्छेकोमा जानुपर्ने त्यो घरको मान्छेको चाहिँ मैले नाम चाहिँ थाहा छ, उसको कास्टै उल्टै भनी पठाएछु, उल्टा बिर्सेको क्या।
अँ ए अँ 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 अँ
हामी जहाँ बसेको थियो त्यति बेला लामाहट्टामा, त्यति बेला सिआरपीले भर्खर भर्खर त्यो लामाहट्टाको हाम्रो क्याम्प थियो, हाम्रो जिएनएलएफको क्याम्प, त्यो जलाइदिएको थियो सिआरपीले। हामी चाहिँ त्यो बाटो गएको, फर्केको उता त्यहाँ तल गाउँमा एउटा सिआरपीले मान्छे मारेको है, तल गाउँ छ एउटा गाउँमा भरे चाहिँ त्यो सिआरपी चाहिँ हामीले ल्यायो भनेर डाउट गरेको रहेछ, भरे त हाँस त होइन।
ए अँ
त्यहाँदेखि मलाई पनि मार्नुको लागि भाइ राति रुखको ठुटामा राखेको नि त 2 बजीसम्म। पछि पछि कता कता गर्दा त्यो मान्छेको कास्ट, अब उता कमान बस्तीमा त जातले मान्छे चिन्छ नि त आफ्नो कास्टै होइन, तामाङ हो भने तामाङ, प्रधान हो भने प्रधान, यसरी चिन्छ नि त। मैले चाहिँ प्रधानको जग्गामा चाहिँ तामाङ भनी पठाएछु है, तामाङ तामाङ त होइन रहेछ, तर उसकै नाम भक्त प्रधान है, तर मैले चाहिँ भक्त तामाङ भनी पठाएछु।
उल्टा भन्नुबाट। अँ अँ
त्यहाँदेखि चाहिँ मलाई चाहिँ त्यसले ढाँटेको भनेर चाहिँ मार्नु लागेको।
ए अँ
पछि सबै आएर मेरो साथी थियो यहाँ भरत, उसको चाहिँ गाउँै हो नि त लप्चू, आफ्नै आपा आमाको आपाको गाउँ हो।
अँ
त्यहाँदेखि त्यसले पो आएर त्यहाँदेखि छिरिङ जोजोहरू थियो हाम्रो लप्चूको छिरिङ जोजो, सबलाई खबर गरेर त्यहाँ देवेनहरू भन्ने थियो हाम्रो दाजुहरू है, उनीहरू आएर राति 2 बजी राति मिटिङ भएर त्यसरी छोडेको मलाई हो।
छोड्यो। झन्डै गएको।
झन्डै न त सहिद भएको नि भाइ, झन्डै अब हाउडेमा नि फेरि डर नलाग्ने, मार्छ मार न त, म त जिएनएलएफको हो, तिमीहरूले बुझ्दै एउटाले भन्छ यसले त 6वटा खुकुरी ल्याएको छ, मतलब 6जना मान्छे मारेर आएको भन्छ हो, होइन हो भन्छु, त्यो जिबिसीको भोलिन्टियर कार्ड यो फेक, यो हुँदैन भन्छ हो।
हाउडे। अँ अँ मूर्खे है।
त्यस्तो क्या अब त्यस्तो थियो भाइ,
ए हुन्छ हुन्छ, त्यस्तो है भएको है त।
त्यस्तो परेको छु
अँ।
हिंसामा भनौँ न।
अमर दा, एउटा तपाईँलाई सानो है यो क्वेसन 86को कि, अब तपाईँले जस्तै भन्नुभयो नि हामी अब जस्तै है जङ्गलतिर बस्यौँ है, परिवारहरूलाई छोडेर जानु पर्थ्यो, 40-40 दिन खानु पिउनु राम्रो थिएन, जङ्गलमै सुताइ हुन्थ्यो। अब जङ्गलमा त्यस्तो कम्फर्टेबल सुताइ हुन्थेन होला, ढुङ्गातिरै झार जङ्गलतिरै सुताइहरू हुन्थ्यो होला। तरै पनि अब तपाईँहरूले त्यत्रो खट्नुभयो है त्यो समयमा। अब मैले सुनेको त्यहाँ मारामार है, पुरा खुन बगेको देख्दाखेरि, तर पनि अब सुभाष घिसिङप्रति चाहिँ तपाईँहरूको त्यति बेलाको धारणा हुन्छ नि, भिजन, अब सोच्दाखेरि तपाईँहरूको मनमा चाहिँ के थियो त्यो भनिदिनुहुन्छ?
अब सुभाष, म त अब सुभाष घिसिङ अतुल्य पिता नै भन्छु है।
हजुर
उहाँ त अब एकदमै हाम्रो गोर्खाहरूको लागि त एकदमै एउटा महान नेता नै हुनुहुन्थ्यो।
हजुर
उहाँको विचार, उहाँको कुरालाई हामी, उहाँ एउटा दार्शनिक पनि हुनुहुन्थ्यो है, र उहाँको कुरालाई हामी धेरै नै सम्मान मान, उहाँले जे जति पनि कुरा गर्नुहुन्थ्यो एउटा भयङ्कर त्यो कुराहरूमा एउटा वेट थियो क्या, एउटा ओजन थियो क्या, ओजन।
हजुर हजुर हजुर
र अब गोर्खाल्यान्डको शब्द, त्यहाँदेखि पछि डिजिएससी होइन, र अब त्यो एउटा गोर्खाल्यान्डलाई एउटा उहाँले एउटा जन्माउनु भएको र त्यसमा हामी एकदमै उहाँमाथि एकदमै हामी एकदमै विश्वासमा थियौँ, आजै पनि थियौँ, पछि पनि थियौँ होइन। र उहाँले गर्नुभएको कुराहरूमाथि हामी पुरा विश्वास गर्थ्यौँ क्या।
हजुर। होइन, जस्तै अब तपाईँले भन्यो नि, अब जस्तै तपाईँहरूलाई परिरहेको बेलामा राति है, राति अब जङ्गलमा सुत्नु पर्ने, अब एकदम अब तपाईँहरूको लाइफ एउटा सुईको टुप्पोमा भनौँ न सिधै है, आज छ भोलि छैन, त्यो अवस्थामा पनि तपाईँहरूले चाहिँ अब हाम्रो सुभाष घिसिङज्यूलाई चाहिँ कस्तो धारणा राख्नुभएको थियो कि होइन मैले यो चिज गर्नै पर्छ, हाम्रो यो पहिचान गर्नै पर्छ भनेर टुवर्ड्स आप्पाको थट। अब त तपाईँले त्यो टाइममा सोचेर होइन मैले त गलत काम गर्दैछु है, यस्तो पो हुँदैछ त, हामीलाई साह्रो पो बनायो त उसले भन्ने सोच थियो कि आप्पाप्रति तपाईँको के सोच थियो त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
होइन, त्यति बेला एउटा जाति र माटोको मुद्दाको विषयमा त्यसमा हामीले गलत गर्दैछौँ भन्ने हामीलाई पटक्कै लाग्थेन। अब आपाले जसरी भए पनि एउटा जातिको लागि गरेको, जाति हाम्रो गोर्खा जातिको लागि गरेको भनेर त्यसमा हामीलाई त्यति बेला डर पनि लाग्थेन। प्लस आपामाथि पुरा हाम्रो विश्वास पनि थियो, रहि नै रहेको थियो है। अन्त त्यसपछि त हामी आपा सुभाष घिसिङमाथि शङ्का गर्ने त कुनै कुरै नै थिएन, किनभने उहाँले नै त एउटा गोर्खाल्यान्ड हुनुपर्छ भनेर एउटा गोर्खाको एउटा आफ्नो माटो, एउटा जमिन, आफ्नो भूभाग हुनुपर्छ भनेर भन्नुहुने व्यक्तिलाई हामीले कुन चाहिँ हिसाबले चाहिँ नराम्रो हिसाबले त हेर्नु सक्थ्यौँ न, त्यति बेला हेर्नु पनि सक्थेन र हामी त्यो मान्दैनौँ पनि थियौँ है।
हजुर हजुर हजुर
अब त्यस्ता प्रायः म जस्तो थुप्रैहरू छ, थुप्रै अहिले पनि छ, जिउँदो बाँचिरहेको छ हाम्रो जस्ता व्यक्तिहरू छन् है।
हजुर हजुर हजुर
र त्यसपछि चाहिँ अब भारतमा अब गोर्खाल्यान्ड किन हुँदैन, के गर्दैन भन्ने त्यो एउटा अर्कै विचार हो, त्यस विषयमा म अहिले भन्न चाहदिनँ होइन।
हजुर।
पछि आपाले डिजिएससी किन ल्यायो त्यो विषयमा पछि उहाँले नै हामीलाई अब एउटा सम्झौता गर्यो। तर डिजिएससी सम्झौता भएपछि र हामीले जुन चाहिँ नागरिकता पायौँ, त्यो एउटा नागरिकता पनि त हाम्रो लागि एउटा ठुलो कुरा थियो। एउटा दार्जिलिङ पाहाडमा खालि एउटा बत्ती र पानीको लागि आन्दोलन के अरे भोट जित्दै बस्ने मान्छेले एउटा आफ्नो गोर्खा हिल काउन्सिल भन्ने त देख्नु पायो नि त, आफ्नो चिज।
भनेपछि यहाँ सुन्नुहोस् न, के अरे आन्दोलनको बादमा जुन चाहिँ भयो है, तपाईँ सेलेन्डर गर्यो, यो खोलियो, डिजिएससीमा माग भयो होइन, तपाईँहरूलाई कति खुसी लाग्यो? र यो डिजिएससी जस्तै सबैले त गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेरै मागेको थियो, तर डिजिएससीमा गएर त्यहाँ टुङ्ग्यो नि त कुरा होइन, त्यसको बारेमा तपाईँले अलिकति भनिदिनुहोस् न जनतालाई किन भयो र तपाईँहरूले त्यो जुन चाहिँ सेलेन्डर्सहरू गर्यो त्यो टाइमको एक्सपिरियन्सहरू है।
अब यस्तो अब सम्झौता पनि किन भयो भन्नु भन्दाखेरि पनि आपसमा हेर भाइ, धेरै नै मान्छे आपसमा हाम्रो मारामार भयो है, जुन चाहिँ अहिले 1200 शहीद भन्छ के भन्छ।
त्यो त हजुर
एक्चुअली सिआरपीले त धेरै त मान्छे मार्नु सकेन नि, किन सिआरपी पनि त माऱ्यो हाम्रो मान्छेले, हाम्रो जिएनएलएफकोले सिआरपी पनि त मार्यो, हिलेमा गाडीसँग उडाइदिएको, कता कता त्यसरी मारेको, सिआरपीलाई उता कालिम्पोङमा हाम्रै एउटा लेडीले काटेको होइन, त्यो कथाहरू छ।
हजुर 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 हजुर
अनि किन चाहिँ गर्नु पर्यो भन्दा मलाई लाग्छ अब कतिवटा पोलिटिकल्ली एउटा राजनीतिक अडचनहरू पनि छ त्यहाँ। अनि पछिबाट फेरि आपसमा पनि यहाँनिर भयङ्कर भयो नि त मारामार, अब त्यसलाई पनि अलिकति शान्त त गर्नु नै थियो कसरी न कसरी। अब आपसमा नलडेर गभर्मेन्ट सरकारीसँग मात्र लड्नु परेको भए चाहिँ त्यति नै बेला केही न केही छिनापाना हुन्थ्यो होला। तर यहाँ त आफ्नोलाई सम्हाल्नु साह्रो पऱ्यो नि त होइन।
हजुर।
त्यहाँदेखि पछि एउटा कतिवटा राजनीतिक कुराहरू छ है, त्यसमा आपाले डिजिएससीमा एउटा सम्झौता गरेपछि एउटा लु अब चाहिँ मिल्यो अरे भनेर हामी एकदमै खुसी भयौँ, गोर्खा हिल काउन्सिल होइन। अब त्यसमा धेरैवटा मान्छेको कतिको के के भनाइहरू छ, म त्योपट्टि जान्न। तर त्यो भएपछि गोर्खा हिल काउन्सिल त अहिले पनि जिउँदैछ नि भाइ। त्यहाँदेखि त आर्टिकल 243M ले प्रोटेक्ट गरेको छ यो गोर्खा हिल काउन्सिललाई। अब त्यसको आर्टिकलहरू हेर्नुपर्छ हाम्रो मान्छेहरूले कि दार्जिलिङ गोर्खा हिल काउन्सिल अहिले पनि जिउँदैछ, मरेको छैन नि। र हामी त्यति बेला खुसी भएर हामी एकदमै त्यहाँदेखि हामी आर्म सरेन्डर गरेको। अब त्यस्तो नक्साहरू म कतिवटा भाइहरूले देखेको होला, फेसबुकतिर मैले हालेको छु, आर्म सरेन्डरहरू भयो, खुसी भयौँ। र त्यो डिजिएससी भएर पनि धेरै डेभलपमेन्ट पनि भयो, विकास पनि भयो। र हाम्रो कतिजना 6-7 हजार जति भए पनि नोकरी अहिले पनि गर्दैछ डिजिएससीमा। त्यो नभएको भए त कहाँ कहाँ पाउँथ्यो भाइ नोकरी, पाउँथ्यो हाम्रो मान्छेले? अहिले छ नोकरी?
छैन छैन।
छ अहिले? अहिलेको व्यवस्थालाई र त्यो डिजिएससी अहिले पनि भाइ मेरोमा चिठी आउँछ, म अहिले केन्द्र समितिको अफिस सेक्रेटरी हो, भाइहरूलाई थाहा छ।
हजुर
अहिले पनि चिठी छ, मैले अस्ति अफिसमा पुऱ्याइदिएँ, गोर्खा हिल काउन्सिलै भनेर आउँछ केन्द्रबाट चिठी, इलेक्सन कमिसनको चिठी आउँछ गोर्खा हिल काउन्सिलै भनेर आउँछ। त त्यति पावरफुल चिज हो नि डिजिएससी नि। फेरि त्यो त खेलाइची त होइन नि, मान्छेले चाहिँ खेलाइची सम्झिन्छ। अन्त डिजिएससी त हटिनु पर्ने त यति बेला त, किन चाहिँ अहिले पनि डिजिएससीको नाममा चिठी आउँछ?
हजुर
मेरोमा इलेक्सन कमिसनको अहिले अब धेरै कुराहरू छ होइन, गोर्खा हिल काउन्सिल दार्जिलिङ भनेर आउँछ छ मेरोमा अहिले। यहाँ कतातिर मेरोमा चिठी पनि छ होला, मैले अस्ति एउटा चिठी त दुई तिनवटा चिठी त माथि अफिसमा राखी पनि सकेँ। मेरोमा आउँछ कोही बेला, म अफिस नआउँदा मेरोमा हुन्छ नि त। अन्त गोर्खा हिल काउन्सिल भनेर आउँछ।
भन्छ गोर्खा हिल काउन्सिल त अहिले पनि छ नि त, जिउँदै छ। यहाँ मान्छे पो बिचरा अब खै के भन्नु, भनौँ भने आफ्नै मान्छे, नभनौँ भने कुनै केही भन्छ नि क्या, हो जस्तै छ हौ भाइ। त्यसरी हामी खुसी चाहिँ भएको हो त्यति बेला। र अहिले अब आउँदा आउँदै म यताको कुरामा आएँ, अलिकति भङ्गाले नि भन्दा थियो, त्यस्तै ठिकै छ, त्यस्तै छ।
हजुर। अमर दाजु, एउटा कुरा सोध्नु मन लाग्यो फेरि तपाईँलाई।
चिया पनि लिँदै गरौँ भाइ।
हुन्छ, त्यो अब 1986को त तपाईँले अब हामीलाई मजाले वृत्तान्त बताइदिनु भयो है, कतिवटा सुनेको थिएँ, कतिवटा नसुनेको है।
अझ अब सबै कुरा त भन्नु पाइनँ, र पनि अलिअलि टुक्रा टुक्रा टुक्रा।
हजुर, धेरै अब एक्सपिरियन्स भयो, धेरै राम्रो लाग्यो है। अन्त यो फेरि 2007मा पनि एउटा आन्दोलन भयो है, त्यो आन्दोलनमा त म पनि थिएँ है, मलाई पनि थाहा छ। त्यो आन्दोलन चाहिँ तपाईँलाई कस्तो लाग्छ, के हो त्यसमा भूमिका के थियो तपाईँको, बताइदिनुहोस् अलिक।
अब हेर, त्यो 2007 को आन्दोलन म अब तिमीलाई कस्तो प्रकारले वर्णन गरौँ भन्नु अब यो एकदमै क्या अब अप्ठ्यारो छ क्या है।
हजुर
अब छैटौँ अनुसूचीको एउटा सम्झौता भयो दिल्लीमा 2005मा होइन, एउटा सम्झौता आपाले एउटा छैटौँ अनुसूची जस्तो चिज होइन, जो चाहिँ हाम्रो एउटा छुट्टै हाम्रो एउटा छैटौँ अनुसूची अब सबैले बुझिसकेको छ, अहिले बुझ्यो होइन, आफ्नो स्टेट विदिन ए स्टेटको कुराहरू आउँछ त्यसमा है।
हजुर, पक्का हो,
अब जब बङ्गाल सरकारले त्यसलाई सम्झौता गरेर हेर, बङ्गाल विधानसभाबाट सुभाष घिसिङ आपाले जुन चाहिँ छैटौँ अनुसूचीको बङ्गाल विधानसभाबाट पास गरेर केन्द्रमा पठाए, त्यो नै डरलाग्दो कुरा हो, बुझेनौ?
पक्का हो,
छैटौँ अनुसूची थियो। पछि भएपछि चाहिँ अब बङ्गाल पनि पछि त्यो छैटौँ अनुसूची सम्झौता भइसकेपछि उनीहरू पनि के भयो, ला अब आधा उधी दार्जिलिङ त अब सबै कुरा त हाम्रो हातबाट जाँदैछ, जाने भयो, सबै कुरा जान्छ, पावर अब सबै सबै छ अब त्यसमा होइन।
जाने भयो, हजुर हजुर, जाने भयो, पक्का हो,
अन्त अब लेजिस्लेटिभ अब आफ्नै विधान होइन, आफ्नै लेजिस्लेटिभ पावर भएको बनाउने सबै लेजिस्लेटिभ आफ्नो छ भने त अब सबै कुरा भइगयो नि त, भइगयो सबै।
आफ्नै जग्गा जमिन आफ्नो भइगयो
अन्त भूमि आफ्नो भइगयो, जग्गा नै ट्राइबल भएपछि यहाँ बस्ने माथि आपाले भने सबैजना ट्राइबल, जग्गा नै तिम्रो ट्राइबल भएपछि यहाँ बस्ने सबै ट्राइबल हो होइन, नुनदेखि सुनसम्म सस्तो हुन्थ्यो।
भएपछि सबै ट्राभल हो, पक्का हो, सस्तो
अनि अब त्यो कुरालाई बिगार्नुको लागि ठुलो षड्यन्त्र भयो जस्तो मलाई लाग्छ भाइ, माथिबाट यो।
त्यो माथिबाटै है,
अब त्यहाँबाट एउटा यहाँ गोर्खाल्यान्ड एउटा इन्डियन आइडलको प्लेटफर्ममा गोर्खाल्यान्डको आन्दोलन जन्मायो है।
पक्का
अब म कसैलाई दोष दिँदिनँ, अब यो कसैलाई म भन्नु पनि चाहदिनँ यो मुभमेन्टमा। अब त्यति बेला यस्तो थियो कि गोर्खाल्यान्ड आन्दोलन, गोर्खाल्यान्ड भनेपछि 100% मान्छेले साथ दिएको, इभन हामी जिएनएलएले पनि के साथ दिएकै हो।
साथ दिएको, साथ दिएको,
अब हामी चुप आपाले भनेको हामीलाई जाऊ गोर्खाल्यान्ड माग्ने सबै त्यता जाऊ, गोर्खाल्यान्डै माग्नु जाऊ, यहाँ तिमीहरू उयो नगर्ने, माटोको टिका लगाएर तिमीहरू त्यहाँ सपोर्ट गर्नु, गोर्खाल्यान्ड माग्नेलाई सपोर्ट गर्नु भनेको हो। तर यो त ठुलो षड्यन्त्र भयो। तर बिचराहरू के भयो भने गोर्खाल्यान्ड नमागेर त माग्ने जग्गामा नमागेर आएर हाम्रो घरतिर पो गोर्खाल्यान्ड मागिहिँड्यो। मेरो घरमा लु गोर्खाल्यान्ड विरोधी अरे, लु हामीले विरोधै गऱ्यो। अरे गोर्खाल्यान्डको जन्मदाता सुभाष घिसिङको काडर हामी आन्दोलनमा त्यस्तो 86 आन्दोलनमा लडेको, अब हामीलाई घरमा आएर लु गोर्खाल्यान्ड विरोधी कुनै केही विरोधी, अरे गोर्खाल्यान्ड त कहाँ माग्नुपर्ने थियो त्यति बेला, दिल्लीमा माग्नु पर्थ्यो, कलकत्तामा झगडा गर्नुपर्ने थियो, आफ्नो दाजुभाइपट्टि फर्केर झगडा गर्नु हुन्थेन नि त।
पक्का हो, कटेको हो, उल्टा दिल्लीमा, हजुर,
अरे जिएनएलएलाई खेदेर, पानी काटिदिएर, बाइकट गरेर, समाज बाइकट गरेर, त्यो त त्यसरी गोर्खाल्यान्ड हुन्छ?
त्यसरी त हुँदैन।
हुँदैन नि त। हामीले विरोध पनि गऱ्यौँ गोर्खाल्यान्डको। अन्त त्यो चाहिँ एउटा म चाहिँ भन्छु त्यो चाहिँ फर्जी आन्दोलन थियो, ताकि एउटा जिएनएलएफलाई तुराएर त्यहाँनिर कसैको एउटा आफ्नो मनसा थियो, एउटा त्यो डिजिएससीको चेयरमा बस्नु, या जस्तै अहिले जिटिए जो भनौँ न सिधै कुरा जिटिएमा अब भइसक्यो, मदन तामाङ, स्वर्गीय मदन तामाङले पनि भनेको जिटिएको षड्यन्त्र
हुन्छ, हजुर हजुर हजुर, व्यवस्थामा यो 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 सिक्स सेड्युललाई चाहिँ रोक्नुको लागि।
रोक्नुको लागि चाहिँ जसरी हुन्छ यो सिक्स सेड्युलको बिललाई भारतमाथि केन्द्र सरकारले पनि ढिलो गरेको, त्यसमा कङ्ग्रेसको थियो त्यति बेला सरकार, अब त्यसमा केन्द्र सरकारले पनि ढिलाइ गरिदियो।
हजुर, बङ्गाल सरकारले पनि
त्यति बेला बिल पास गरिदिएको भए, छैटौँ अनुसूची भएको भए यति बेला दार्जिलिङको अवस्था कहाँदेखि कहाँ पुग्थ्यो। अरू कुरा त बिस्तारै आफ्नै विधान थियो, आफ्नै लेजिस्लेटिभ पावर थियो, त्यसमा हामीले माग्दै जाँदा हुन्थ्यो नि त।
पक्का हो,
सबै कुरा त एकैचोटि त हुँदैन नि त होइन।
हुँदैन।
अब एउटा आपाले एउटा आफ्नो भूभागलाई चाहिँ गोर्खाको भूभाग चाहिँ पहिला बनाइहालौँ, यो जमिन चाहिँ आफ्नो नाममा बनाइहालौँ भनेको हो नि त।
हजुर, त्यो घर त पछि जतिको खसाल्नु भयो।
जमिनै त छैन, जमिनै छैन भने घर कसरी बनाउँछ भाइ, त्यो हो नि त कुरा त।
पक्का हो, पक्का हो,
अन्त भारतको संविधानभित्र अन्तर्भुक्त गरेर छैटौँ अनुसूची जो चाहिँ जस्तो अप्ठ्यारो चिज नर्थ इस्टमा हुने चिज जुन चाहिँ नागाल्यान्ड, मिजोराम, या कहाँ कहाँ छ होइन, मणिपुरतिर धेरै जग्गामा छ, मेघालय कता कता छ होइन।
हजुर, धेरै जग्गामा। हजुर हजुर,
अब त्यो छैटौँ अनुसूची त्यो नर्थ इस्टको लागि मात्रै एउटा प्रावधान भएको छ। दार्जिलिङमा सुभाष घिसिङले निकालेको त छैटौँ अनुसूची अतुल्य गोर्खा पिता बुझेन मान्छेले।
पक्का हो।
अब गोर्खाल्यान्डको भने गोर्खाल्यान्ड के गोर्खाल्यान्ड ल ठिकै छ नि त, ल्याउ न त गोर्खाल्यान्ड भनेको त हामीले पनि लु छ, हामी पनि साथमा छ त, गोर्खाल्यान्ड भयो भने त सबैको लागि त हो। तर यहाँ षड्यन्त्र भयो छैटौँ अनुसूचीलाई मार्नुको लागि, छैटौँ अनुसूचीलाई हुन हुनु दिनुको लागि षड्यन्त्र भएर यहाँनिर गोर्खाल्यान्डको आन्दोलन एउटा फर्जी आन्दोलन भयो भन्छु म साथको।
त्यो सातको चाहिँ अघि।
अरे तिमी अब तिमीलाई पनि भयो होला गोर्खाल्यान्ड माग्नु त केन्द्र सरकारसँग, अरे त्यहाँ नारा जुलुस गर माथि केन्द्रमा बङ्गालमा पनि कुरा गर्नु, अन्त हाम्रो घरतिर आएर गोर्खाल्यान्ड भनेर हुन्थ्यो?
हजुर हजुर, त्यो त
हामीले पनि कहिले पनि गएर त अन्य पार्टी घरमा गएर गोर्खाल्यान्ड दिए त भनेन नि।
भनेन भने
हामीले त आन्दोलन पो हामीले गऱ्यौँ त, सिधा सिधी आपाले त दिल्लीमा फाइट गऱ्यो नि त, दिल्लीमा फाइट गऱ्यो, कलकत्तासँग फाइट, ज्योति बसु जस्तो नेता, डरलाग्दो धुरन्धर नेता, हाम्रो मान्छेले के चिन्छ हौ अतुल्य सुभाष घिसिङ?
मौका हो नि। दिल्लीमा, कलकत्तामा हो नि। आम्मामा, एकदम त्यो
बङ्गालीलाई गएर सोध्नु सुभाष घिसिङ के हो भनेर दिल्लीले चिन्छ।
पक्का हो, पक्का हो। दिल्लीले चिन्छ ठुल्ठुलो नेता।
हामी त आपासँग हिँड्दा त बङ्गालीहरू त भुइँ तल जलपाइगुडीमा भुइँ सोरेर खुट्टा ढोक्थ्यो बङ्गालीहरूले।
पक्का हो। आसाम, मणिपुर, नर्थ इस्ट डल्लैले चिन्छ।
किन ढोकेको? उसको ज्ञान, उसको बुद्धि, ज्योति बसु जस्तो मान्छेलाई चाहिँ पट्का दिने चाहिँ सुभाष घिसिङ हो भनेर भन्थ्यो। अब त्यस्तो ब्यालिस्टर एउटा ज्योति बसु त्यस्तो डरलाग्दो एउटा उयो लिडर बङ्गालको होइन।
होइन, पक्का हो, पक्का हो, पक्का पक्का हो।
अन्त आपाले ल्याएको चिजलाई उनीहरूले बङ्गालले नै विरोध गर्नु लगाएर हाम्रै मान्छेलाई
उठायो
खाल्डा खन्नु लाएर हाम्रै मान्छेलाई पुर्नु लगाएको भाइ, यो षड्यन्त्र हो।
षड्यन्त्र
हाम्रै मान्छेलाई खाल्डा खन्नु, भँडाल खनेर चाहिँ आँगन पुर्नु भन्छ नि, सुनेको होइन उकान, भँडान खनेर आँगन पुर्ने चाहिँ हाम्रो मान्छेहरू हो, बुझ्यौ?
पक्का हो। त्यो त क्लियर अहिले देखिरहेको छ नि हामीले पनि है।
हो देखेको होइन।
अहिले अब सम्झेर ल्याउँदा सोचेर ल्याउँदा त्यस्तो रहेछ नि त कुरा।
अन्त हाम्रै मान्छेलाई खाल्डा खन्नु लगाएर चाहिँ तिमी हामीलाई चाहिँ त्यही खाल्डामा, बङ्गालीको बुद्धि हो, बङ्गालीको बुद्धि हो कि हाम्रै मान्छेलाई खाल्डा खन्नु लगाए लगाए खन खन खने खने, अन्त ला तँ पनि पोस, तँ पनि पोस, अन्त माथिबाट पुरिदियो।
खने
अहिले बङ्गालीले राज गर्दैछ दार्जिलिङमा।
पक्का हो।
कुरा कसले गर्छ अब? कुरा त त्यो हो भाइ।
ठिकै भन्नु, ठिकै भन्नुभयो जिजु।
आज के छ दार्जिलिङमा? खै कोटाहरू? डिजिसीमा कोटा थियो त, डक्टरको कोटा थियो, भेटनेरीको कोटा थियो, भेटनेरीको कोटा थियो, नर्सिङहरूको कोटा थियो।
नर्सिङको थियो,
खै आज नर्सहरू भएको खै दार्जिलिङमा छैन त।
आइटिआई थियो।
कालिम्पोङमा नर्सिङ आइटिआईको थियो, सबैको थियो कोटाहरू। खै कसले खोज्ने अब यो? कहाँ गयो त्यो कोटाहरू? कसले लग्यो? कसले खोज्ने?
पक्का हो नि।
अब पावरमै त छैन। अब डिएमले चलाइदिन्छ जिटिए हो, अन्त एसपीले चलाइदिन्छ जिटिए।
पर अँ
अन्त पहिला त आपा हुँदा त डिएम त कुदेर लालकोटी आइपुग्थ्यो, कुदेर।
पक्का हो।
कसैको माइकालाल थिएन कि सुभाष घिसिङलाई यहाँ डिएम अफिस आइज भन्ने, त्यो यहाँ आइज।
अहिले त सब जान्नुपर्छ है।
अन्त हजुर सर
हजुर सर, हजुर सर भन्ने जस्तै पोस्टमा
त्यस्तो छ।
अन्त एउटा क्वेसन है तपाईँहरू अब जस्तै है उयसको कुरा गर्दै थियो यो छठौँ अनुसूची सिक्स सेड्युलको होइन। अन्त अब त्यो टाइममा 2007 को टाइममा जब त्यो काण्डहरू भयो है, त्यति बेला अब धेरै जनताले अब के मलाई म पनि अब अलिक सानै थिएँ है, बुझ्थेँ कुराहरू अब होइन, त्यो अब अलिकति कच्चा उमेरकै थिएँ। तर पनि त्यति बेला जनताहरूले चाहिँ क्या अब त्यो हाम्रो सुभाष घिसिङ आपा त अलिक पक्ला पो भएको छ त हौ, घरि ढुङ्गाको पूजा गर्नु भन्छ है, घरि ढुङ्गा राखेर पूजा गर्नु, अब यो मूर्ति पूजा छोड्नु, ढुङ्गालाई पूजा गर्नु। इभन हाम्रो बाबाहरूको अफिसमा पनि पूजा हुँदा मैले है बोलाउँथ्यो नि त मलाई पनि पूजामा है, विश्वकर्मा पूजामा बोलाउँदाखेरि ढुङ्गा राखेर पूजा चाहिँ एक वर्ष गरेको थियो है। अन्त अर्को फेरि एउटा के भन्छ भन्नुहोस्, झाँक्रीहरू किसिम किसिमको थरी थरीको झाँक्रीहरू ल्याएर पुरा कमान कमानबाट है कता बस्तीबाट झाँक्री ल्याएर चौरस्तामा नचाएर सर्टिफिकेट पनि बाँडेको हो यो, त्यो त मैले पनि देखेको हो। अन्त यसको बारेमा तपाईँले अब तपाईँलाई त अझै राम्रो थाहा होला होइन, अब हामीलाई त्यति ज्ञान छैन यसको बारेमा चाहिँ। हाम्रो अब यो न्यू जेनेरेसन्सहरूलाई पनि अलिकति इलाबोरेट गरेर तपाईँले यो सम्झाइदिनुहोस् न, खुलस्त गरेर किन कसरी के चाहिँ खास बुढोको भिजन चाहिँ के थियो, तपाईँहरूलाई त राम्रोसँग थाहा छ नि त, त्यो भनिदिनुहोस् न।
अब खासमा चाहिँ अब त्यति बेला झाँक्री नचाएको भन्दाखेरि अब हामीले आउँदाखेरि चाहिँ अब अहिले हामी हेर्दाखेरि 1931 को सेन्ससमा हामी हेर्छौँ, भाइहरूले त्यो पेपर पाएको पनि होला है सायद कतिजनाले।
हजुर हजुर
त्यो सेन्ससमा अब हामीलाई के भने ब्रिटिसले पनि एउटा ट्राइबल हो भनेर मानेको हो नि त, जनजाति भनेर।
हजुर
किनभने हाम्रो वेशभूषा, झाँक्री नचाउने, रक्सी राखेर पूजा गर्ने ब्रिटिसहरूले देख्यो त्यति बेला अलिक पपुलेसन कम्ती र जनजाति बनाएको थियो। त्यहाँदेखि पछि आएर हामीलाई त्यो जनजातिको कतिलाई लिस्टबाट निकालेर के कस्तो कथाहरू छ, अब म त्यो लामो जान्नँ त्यसमा, अब थुप्रो छ है यसमा राजनीतिक कुराहरू।
हजुर हजुर हजुर
र आपाले झाँक्री नचाएको, अब ढुङ्गाको पूजाहरू गरेको है, अब यस्तो छ, अब कतिले त्यति बेला भन्यो। तर खासमा आपाको उद्देश्य चाहिँ के थियो भन्दा रहेछ भन्दाखेरि चाहिँ यो छैटौँ अनुसूचीको लागि चाहिँ अब हाम्रो ट्राइबलको क्यारेक्टर देखाउनु पऱ्यो नि त, त्यो त ट्राइबलहरूको लागि मात्रै हो नि त, जनजातिको लागि छैटौँ अनुसूची, नागाको ट्राइबलहरू होइन, त्यो ट्राइबल बेहोरा हुनु पऱ्यो नि त हाम्रो त, वेशभूषा, खानपान होइन।
हजुर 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 हजुर
अन्त त्यसले गर्दा हामी ट्राइबलले त अब पहिला त बोन धर्म मान्थ्यो नि त, देवदेउता त मान्थेन होइन, बोन हामी जङ्गलको देउता मान्थे।
हजुर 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 जङ्गलको देउता।
र अब जङ्गलमा देउता मानेपछि त त्यहाँ मूर्ति भन्ने त कुरा आएन, ढुङ्गा आयो होइन, ढुङ्गामा पूजा गर्थ्यो, केराको पातमा लागेर होइन, अहिले पनि हाम्रो छ चलन।
हजुर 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 हजुर
अन्त झाँक्री नाच्थ्यो होइन।
हजुर।
अन्त त्यो झाँक्रीहरू नचाउनुको कारण चाहिँ सरकारलाई भिडियो बनाएर, भिडियो पनि हुन्थ्यो त्यो सँगसँगै, फेरि झाँक्री नाचेको आयो भिडियोहरू सिडीहरू पनि पछि बाँडेको, त्यो चाहिँ एउटा प्रुफको लागि चाहिँ माने केन्द्र सरकारलाई पठाउनु पर्यो।
ए हजुर हजुर हजुर, जहाँ देखेको हामीले पनि देखेको त्यो चाहिँ।
हामी पनि ट्राइबल हो, यो हाम्रो यो छ, हाम्रो वेशभूषा खानपान यो छ हाम्रो, र हामी पनि ट्राइबल हो, पक्का जनजाति हो, हामी झन् पक्का जनजाति हो भनेर त्यो सिक्स सिड्युललाई पास गराउनु थिएछ बङ्गालबाट, विधानसभाबाट पास गराएर।
हजुर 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 हजुर
विधानसभाबाट पास भने अब तिमीहरू चाहिँ कसरी ट्राइबल, तिमीहरूको त ट्राइबल मान्छे नै छैन भनेर जब उता प्रश्न हुँदाखेरि बुढोले ट्राइबलको क्यासेटहरू बनाएर केन्द्र सरकारलाई पठाएर होइन, अब त्यो गर्दा गर्दा गरेर चाहिँ त्यसरी सिक्स सिड्युल चाहिँ बङ्गालबाट पास गराएर केन्द्रमा पुऱ्यायो नि त।
ए
अन्त त्यो एउटा हाम्रो ट्राइबलको क्यारेक्टर त देखाउनु पर्थेछ। अब म जनजाति हो भन्दा अब तिमीलाई पत्याउँछ जनजाति भन्दा, अब तिमी यी ज्याकेट स्याकेट लगाएको छौ, म जनजाति हो भन्दा पत्याउँछ?
हजुर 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 हजुर, पत्याउँदैन पत्याउँदैन, हजुर पत्याउँदैन।
पत्याउँदैन नि। मलाई पत्याउँछ? पत्याउँदैन। अब त्यो जनजाति हो भन्दा पक्का जनजाति हुनु पऱ्यो नि, अब कि जामा लगाएको हुनु पऱ्यो कि के हुनु पऱ्यो होइन, धानुकाँड बोकेको हुनु पऱ्यो या के हो, त्यो प्रकारको क्यारेक्टर अब सायद आपाले देखाउनु चाहेको हो। र अब यसमा आपाको बुद्धि हो नि त बिचरा। तर अब त्यति बेला भनेको भए मैले छैटौँ अनुसूचीको लागि गर्दैछु भनेको भए दुश्मन त त्यति बेला लाग्थ्यो नि त भाइ।
हजुर, त्यो पनि हजुर
अन्त आपाले भन्थ्यो क्या, तपाईँले छैटौँ अनुसूची त राम्रोसँगले बुझाउनु भएन भन्थ्यो क्या कतिजना पत्रकारहरूले या कसैले।
हजुर हजुर हजुर,
भाइ डाकु लाग्ने जग्गामा नि नोट गन्दै हिँड्नु हुँदैन हौ,
आपाले भन्नुहुन्थ्यो है।
तिमी डाकु हिँड्ने जग्गामा चाहिँ मेरो सुन ब्यागमा चाहिँ यति लाख पैसा छ र यति पैसा बोकेर चाहिँ म गएकै भनेर डाकु लाग्ने जग्गामा गयो भने चाहिँ के हुन्छ? तिमीलाई डाकु लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ नि त। त्यसले गर्दा छैटौँ अनुसूची पनि डाकु लाग्थ्यो र नै मैले भन्नुहुन्थेन छैटौँ अनुसूचीको कुरा, सबै कुरा भनेर चाहिँ बुढोले आपाले त्यसरी मान्छेलाई जवाब दिन्थ्यो।
हजुर
साँच्चै नै हो, पछि डाकु लागेन नै।
हजुर
जान्दा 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 पनि अहिले बङ्गालीले बुझिसक्यो छैटौँ अनुसूची के हो, हाम्रा मान्छेले अझै पनि बुझिसकेको छैन। बङ्गालीहरूले बुझिसक्यो भाइ।
हजुर
मलाई बङ्गालीले भनेको जलपाइगुडीमा, अरे त अब म बङ्गलाबाट अलिकति भनिदिन्छु, তোমার लोक त बोका छ, बोका, तुम्हारो लोक बोका छ भने तिमीहरू चाहिँ तिमीहरूको मान्छे बोका।
हजुर
सुभाष घिसिङले त राम्रैसँगले गरेको थिएछ त छैटौँ अनुसूची। भद्र बङ्गालीले भन्छ है फेरि भाइ, वेस्ट बेङ्गलको जुन बङ्गालीहरू छ नि, खास बङ्गालीले, उनीहरूले चाहिँ राम्रै भन्छ नि हामीलाई। म त बङ्गालीहरूसँग बसेको, उनीहरूले पनि भन्छ अरे छैटौँ अनुसूची त यस्तो राम्रो सुभाष घिसिङले गरेको रहेछ। अरे दाजुभाइमा पनि हिस्सा बन्डा हुन्छ, बङ्गालीले भन्दैछ मलाई बङ्गलाबाट, म भाइलाई भन्दैछु, दाजुभाइमा पनि हिस्सा बन्डा हुन्छ हो, दार्जिलिङ गोर्खाको हो, शान्तिपूर्णले सुभाष घिसिङले शान्तिपूर्णले छुट्याउँदै थियो त दार्जिलिङ।
हजुर हजुर हजुर
त्यो बङ्गालीले भन्दैछ मलाई, अहिले पनि छ होला त्यो बङ्गाली, शान्ति प्रकारले छुट्याउँदै थियो। अन्त शान्ति प्रकारले मजाले मेलमिलापसँग छुट्यो भने पो पछिसम्म पनि सम्बन्ध रहन्छ त। झगडा गरेर छुट्यो भने त पछि पछि त्यो दाजुभाइको त पछिसम्म झगडा हुन्छ त। अन्त दाजुभाइमा नि हिस्साबन्डा हुन्छ, तर प्यार मोहब्बतले हिस्साबन्डा भएको चाहिँ पछिसम्म रिलेसन रहन्छ।
हजुर।
झगडा गर्दै हिस्साबन्डा भएको चाहिँ पछिसम्म झगडा हुन्छ। त्यसले गर्दा सुभाष घिसिङले जुन बाटो देखाएको थियो तिमीहरू गोर्खाहरूलाई, त्यतिको चाहिँ सायद अब कुनैले पनि सक्दैन भनेर मलाई बङ्गालीले भनेको मेरो जलपाइगुडीमा। अब त्यो बङ्गालीहरूले के गर्थ्यो, जलपाइगुडीमा हामी बस्यौँ आपासँग होइन, सुभाष आपालाई त त्यहाँ लिडर बनाउनु खोज्दै थियो त्यहाँको बङ्गालीहरूले। हाम्रो लिडर भइदियो सुभाष घिसिङजी भन्दै अमर भन्थ्यो। अब म कसरी भन्नु बुढालाई हो। हाम्रो त्यति बेला त्यो सर्किट बेन्चको कुरा चल्दै थियो जलपाइगुडीमा, भएको थिएन।
ए हजुर, हो,
त्यो जलपाइगुडीको लागि चाहिँ सुभाष घिसिङले बोलिदियोस्, हामी पुरा जलपाइगुडी साथ दिन्छौँ भनेको।
त्यस्तो है,
त्यस्तो चिनेको त सुभाष घिसिङलाई आपालाई त हाम्रो मान्छेले चिनेन, दुःख लाग्छ।
हाम्रो मान्छेले चिनेन।
अहिले पनि चिनेको छैन, अहिले पनि कतिजनाले चिनेको छैन, दुःख लाग्छ। त्यो बङ्गालीलाई गएर सोध्नु सुभाष घिसिङ कस्तो थियो भनेर, र हाम्रो मान्छेलाई सोध्ने, हाम्रो मान्छेको उयो नै अर्कै हुन्छ हो त्यो बङ्गालीहरू। अरे त्यस्तो महान नेता सुभाष घिसिङ रुको, त्यहाँबाट हामी जलपाइगुडीबाट आउँदा देख्यो होला नि भाइले टिभीमा, त्यहाँको बङ्गालीहरू रुको सुभाष घिसिङ उकालो आउँदा, आपा हामी उकालो आउँदा।
हजुर, देखेको थिएँ।
अन्त अझै पनि खोल न, चेत खोल, बुझ भन्छु म। यहाँ एकअर्कामा कुनै के कुनै के होइन, कुनै के भयो कुनै के भयो, अब त्यस्तो छ। अरू अब क्वेसनपट्टि जाउँ होला भाइ, अरू है फेरि भन्यो भने यहाँ धेरैवटा कुरा निस्किन्छ कि।
त्यो मैले त्यो सुनेको कुरा हो, अब र्युमर हो कि के हो, अब त्यो धेरैबाट सुनेको। अब त्यो 86को आन्दोलनमा त तपाईँहरू अब तपाईँले भनिहाल्नु भयो के थियो। अब 2007 को आन्दोलनमा चाहिँ जब चाहिँ अब आपाले दार्जिलिङ पहाड छोडेर जानुभयो, अन्त तपाईँहरू पनि आपा सँगसँगै जानुभयो है, अन्त सँगै बस्नुभयो, सँगै यहाँ अब तपाईँहरू त सँगै बस्नु भएको नि त है। अन्त मैले सुनेको तपाईँहरू त अन्त आपासँग अन्त धेरै इन्जोय गर्नुभयो अरे अब होइन, आपाकोमा त धेरै पैसा रुपियाँ थियो अरे, गोवातिर रिसोर्टहरू पनि थियो अरे, त्यहाँतिर पनि जानुभयो अरे, दिल्लीतिर।
र भाइ यस्तो छ कि हेर, अब मैले बुझेँ भाइको कुरा है, भाइले जुन भन्नु चाहनु हुँदैछ भन्दैछु भाइले होइन, त्यो कुरा मैले बुझेँ, मैले पनि कता कता त्यस्तोहरू सुनेँ।
हजुर हजुर
अब 2007मा अब 8मा होइन भनौँ न, जब आपा हामीलाई अब हामी यहाँबाट जानु पऱ्यो, अब जलपाइगुडी बस्यौँ होइन, त्यो प्रकारको बस्दाखेरि अब दुनियाँभरको आपाको सुभाष घिसिङको घर गोवामा छ अरे, कुनै कहाँ कुनै के छ अरे, के अरे कहाँ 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 छ अरे, दिल्ली मुम्बई कतातिर छ अरे होइन, भरेनतिर पनि छ अरे, सिङ्गापुरतिर पनि छ अरे भन्यो।
हजुर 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 सिङ्गापुरतिर।
त्यो सब कुरा झुटो हो, बुझ्यौ, त्यो कुराहरू सब झुटो हो। जब हामी जलपाइगुडी गयौँ त्यसको अगाडि म फर्स्ट गएको थिएँ कलकत्ता है, कलकत्ताबाट आपाको त्यति बेला घर पनि पाएको थिएन, कसैले दिएको पनि थिएन, त्यहाँनिर दिनु पनि मानेको थिएन। पछि जलपाइगुडीमा गएर चाहिँ एउटा घर, एउटा किरायको घर, हाम्रो एकजना दाजु थियो, उसले, म त्यो दाजुको नाम भन्न चाहदिनँ, उहाँले नै कसो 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 गरेर जलपाइगुडीमा घर मिलाइदिएको किरायको। केही थिएन भाइ, न आपाकोमा ब्याङ्क एकाउन्ट थियो न केही पनि थिएन है। त्यही दाजुले अलिअलि आपाको त्यो हेरिदिन्थ्यो, जो एउटा कन्ट्र्याक्टर दाजु हो है, उसले नै अलिअलि के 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 रासिन पानी ल्याइदिन्थ्यो होइन यताउता। त्यस्तो बिल्डिङ भन्ने कुरा र इन्जोय भन्ने त कुरै थिएन भाइ। अब यति साह्रो थियो कि म त प्यासेजमा सुत्थेँ, हाम्रो मान्छेलाई सोध्नु नि भेट्नु आउने मान्छेलाई, त्यति बेला भेट्नु आउने मान्छे पनि डरसरी बिचरा यहाँबाट भेटेर जान्थ्यो, उता खबर पुग्थ्यो, बिचराहरूलाई एट्याक गरेर कुटेर गर्थ्यो सुभाष घिसिङलाई भेटेर आइस भनेर। अरे आफ्नो नेतालाई पनि भेट्नु पाउँदैन, हावाको लालछना लगाएर थाहा छ त अन्त सुभाष घिसिङ आपाको बिमारी हुँदाखेरि हामीले डोनेसन उठाएको, अब त्यत्रो पैसा भएको भए त के हामीलाई डोनेसन उठाउनु पर्ला थियो?
हजुर त्यसै भन्छ भन्नु थिएन।
त्यो तलको घर भाडा अर्कोले तिर्थ्यो,
अनि यहाँतिर चाहिँ त्यो टाइममा त्यस्तो अफवाहहरू थियो कि त्यो
अफवाहमा मान्छे लाग्छ नि त, हाम्रो मान्छे अफवाहमा लाग्नु हुँदैन।
हो न हो साँच्चै नै हो भन्ने हुन्थ्यो नि त। अब एउटा नेता हो अब पाहाडको है, त्यो भएर।
कागले कान लग्यो, अब पहाडको नेता हो भन्दा आपाको त्यति बेलाको घर देखेको त पार्टी अफिस कस्तो झ्याङै झ्यासै झ्यास झ्यासै झ्यास भएको थियो, जङ्गलै जङ्गल भएको होइन।
हजुर।
त्यो पछि फाँडफुँड गरेर अब हाम्रो अहिलेको वर्तमान अध्यक्ष त बिचरा सुत्ने जग्गा पनि थिएन, त्यो एउटा सानो घरमा होइन, त्यसरी बस्थ्यौँ हामी, दुःख सुख मिलिजुली यसरी बस्थ्यौँ, माया लाग्दो स्थिति थियो। त्यस्तो पैसा भएको भए त कहाँ त्यो जलपाइगुडी जस्तो जग्गामा बस्थ्यो होला, मजाको लग्जरियस घरमा बस्थ्यो होला नि, गोवामै गएर बस्थ्यो होला नि होइन।
पक्का हो नि, गोवामै गएर बस्थ्यो होला। हजुर, सिङ्गापुरै जानु सक्थ्यो होला होइन।
अब त्यत्रो बिमार भयो, चन्दा उठाएन हामीले, भाइहरूले पनि दियो होला सायद त्यति बेला, अरू भाइहरूले पनि दियो होला।
उठायो, पक्का हो, पक्का हो, हजुर, पक्का हो, पक्का पक्का हो, पक्का।
प्रत्येक कार्यकर्ताले चन्दा उठाएर बुढोको ट्रिटमेन्ट गरेको, आपाको ट्रिटमेन्ट गरेको, कति कति मान्छेहरूले पैसाहरू कमान बस्तीबाट सहर बजारबाट आपाको लागि चन्दा उठाएको। त्यस्तो गर्ने भए त चेन्नईमा गयौँ, चन्दै उठाएर गएको, चेन्नईमा ट्रिटमेन्ट गर्दाखेरि अपरेसन गर्नु नसकेर त्यहाँदेखि फेरि हामी फर्केको, त्यस्तो खालके छ कथाहरू। अन्त कहाँ थियो आपाको?
त्यो हजुर, त्यो हाउडेको त्यो अफवाह मात्रै है, त्यो
अहिलेको वर्तमान केही त छैन, अहिले पनि छैन, छ छैन नि, छ केही छैन नि।
अहिले पनि छैन। छैन।
तर अब त्यसरी मान्छेलाई कागले कान लग्यो भन्दामा कान नछामी चाहिँ कुद्नु हुँदैन क्या, कागको पछाडि कुद्नु हुँदैन।
कागको
तर हाम्रो मान्छे चाहिँ कागको पछाडि कुद्यो, कागको पछाडि कुद्दा चाहिँ सबैजना त्यो एउटा भन्छ नि, त्यो हाम्रो जनतालाई के भयो याद छ, त्यो मुरलीवालाले क्या, त्यो छ नि मुरली फुक्दै त्यो मुसाहरूलाई लगेर चाहिँ समुद्रमा हालिदिन्छ नि क्या, त्यस्तै भयो
त्यो हजुर हजुर। अँ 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 पक्का पक्का।
जनता। अहिले दार्जिलिङको अवस्था आज सुभाष घिसिङ मैले अब भन्नै पर्छ, किनभने म त आपासँग बसेर मैले आपाको दुःख देखेर ट्रिटमेन्ट गर्नु जाँदा हामी नै हो, म र हाम्रो माथि किशोर मुखिया म्यान अरू पनि छ, मणि दाजु पनि थियो त्यति बेला, अहिले अन्य पार्टीमा गयो। विशेष म्यान र म है, त्यो म्यानले पुरा स्याहार्थ्यो। आपा पैसा छैन रहेछ, ट्रिटमेन्ट गर्नु पनि नजाने, नमान्ने, डक्टर ल्याउँदा पनि नमान्ने। अब पैसा छैन त भन्दैन नि त हो, अब ठुलो लिडरले कहाँ भन्छ मेरोमा पैसा छैन भन्नु, कसो सुहाउँछ? सुहाउँदैन नि। अन्त त्यो रहेछ कारण। पछि जबरजस्ती हामीले न्युटियामा, यता मतिगढामा चाहिँ न्युटियामा भर्ती गरेको होइन, भर्ती गरेको। अब त्यो त्यस्तो अवस्था थियो आपाको। हामी अरूले ल्याइदिन्थ्यो के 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 सौदाहरू, गाउँ बस्तीबाट भेट्न आउँदा उनीहरूले साग सब्जीहरू लिएर आइदिन्थ्यो, चियापत्ती, कसैले सुन्तला, कोहीले के, गाउँ बस्तीकोले ल्याइदिन्थे आपालाई माया गर्नेहरूले सौदा साग सब्जी। अन्त कहाँ थियो गोवामा घर, कस्तो बिच्चा बिच्चाको होइन, लालछाना लगाएर सुभाष घिसिङ आपालाई त्यसरी एउटा दोष दिनु चाहिँ एकदम नराम्रो भएको छ क्या, एकदम यो राम्रो भएन।
हजुर,
त्यसले गर्दा अहिले सबले दुःख पाइरहेको छ हेर होइन।
पक्का हो,
अनि यसमा अझै पनि हाम्रो मान्छेले बुझ्नुपर्छ। अब आन्दोलनमा मैले मात्रै आन्दोलन खटेँ भन्ने होइन, सबैजना खटेको।
होइन, पक्का हो
सानोभन्दा सानो नानी पनि त्यो आन्दोलनमा, 86 को आन्दोलनमा सहभागिता थियो उसको होइन, एउटा झन्डा बोकेर भए पनि हिँडेको थियो।
त्यो।
हामी पनि 15-16 वर्षको उमेरमा झन्डा बोकेर त्यस्तो थुप्रो कार्यकर्ताहरू थिए त्यति बेला हो। र अहिले आएर यो सातको आन्दोलनमा बुढोलाई किसिम भन्यो। अब यसमा थुप्रै कुराहरू छ नि भाइ, के भन्नु, अब भन्यो भने साध्यै छैन, यो कथा सक्दैन क्या, 22 रिल जस्तो हुन्छ।
हजुर, सक्दैन सक्दैन, पक्का हो।
अझै म जस्तो, मभन्दा अझै एक्सपिरियन्स मान्छेहरू छ, गएर भाइहरूले सोध्नु त्यहाँनिर, उनीहरूलाई पनि, अरू पनि कार्यकर्ताहरू छ होइन, उहाँहरूलाई पनि सोध्नु। आन्दोलनमा दुःख पाउनेहरू पनि छ, अहिले पनि छ। कोही ऊ हाम्रो लप्चुमा छिरिङ जो छ अहिले पनि गोली लागेर एउटा गोली बोकेर हिँडिरहन्छ, ऊ आन्दोलनकारी हो। अब त्यस्तो थुप्रो छ, कालिम्पोङमा छ, जानु भाइहरूले अरूलाई पनि सोध्नु, सुभाष घिसिङ कस्तो थियो, आपा कस्तो थियो हेर।
मान्छेले नि राम्रो चिजलाई राम्रै भन्नुपर्छ हो। नमान्ने मान्छेले नि राम्रै चिजलाई पनि त्यो मान्छेले मान्दैन भने त्यसलाई नराम्रो कि नराम्रो भन्छै भन्छ, बुझ्यौ? कतिवटा धर्मको विषयहरूमा नि हेर न, जसले त्यो धर्म मान्छ उसले त्यो धर्मलाई एकदमै भन्छ, जसले त्यो धर्म मान्दैन उसलाई नराम्रै भन्छ। किनभने यस्तो हो। अन्त त्यसले गर्दाखेरि हामीले आपाले जुन चाहिँ जातिलाई दिएको, सिकाएर गएको छ र दिएर गएको छ, त्यो कुरापट्टि लागौँ न हामी सबजना। हुने कुरापट्टि लागौँ न, नहुने कुरापट्टि किन लाग्नु?
पक्का हो,
हुने कुरा हुने भइरहेको छ, डाइरेक्टली इन्डाइरेक्टली सबै भइरहेको छ नि। त्यो कुरालाई पहिला ल्याउ न घरमा, हुल त।
पक्का हो।
घरमा बेहुली नै हुलेको छैन, त्यो बेहुलीले पकाउनु जान्दैन भनेर हुन्छ? हुँदैन नि त।
हजुर,
अब उसले आएर पकाएर दिएपछि पो चाल पाउँछ त, मिठो पकाउँछ कि तितो पकाउँछ, हो कि होइन?
पक्का हो, हजुर,
अब पहिला भएको चिजलाई चाहिँ ल्याउँ न, अन्त त्यहाँदेखि मिठो मसिनो केही मिलेन, नुन कम्ती छ कि त झोल कम्ती भयो कि के, त्यहाँदेखि थप थप गरेर।
पक्का हो। धेरै राम्रो लाग्यो जसो तपाईँको कुराहरू।
अब भाइहरूले अब यसरी सोध्नु, अब कतिवटा कुराहरू हुँदा त अब भक्कानो फुटेर आउँछ नि, तर अब के गर्नु?
पक्का हो नि, अहिले अब सुन्दा सुन्दै झन्डै आँसु आएको थियो है मेरो, रोक्नु भएन अब क्वेसन सोध्ने मान्छे है।
अब आन्दोलनको कुरा गऱ्यो भने त अब हेर, आन्दोलनको कुरा गर्छौँ भने रासन लिनु जाँदै गरेको मान्छे पनि मरेको छ।
हजुर
घरबाट रासन लिनु गएको, जोरथाङ गएको रहेछ बिचरा होइन,
हजुर,
ऊ चाहिँ सिआरपी आयो भनेर भागेको, खिर्कीबाट भागेको, खिर्कीमा नै सिआरपी ड्याममै।
डङ्गा
अब यस्तो कथाहरू थुप्रो छ नि।
पक्का हो, पक्का,
अब यस्तो कथा म मेरो जस्तो कथा अरूको पनि होला, भाइहरू त्यहाँ पनि जाने, त्यहाँ पनि सोध्ने र अब बुझेर गरौँ।
हजुर, पक्का हो,
मेरो भनाइ चाहिँ यही हो, सबैले बुझेर गरौँ, एकाअर्कामा लालछना नलगाउँ। मेरो एउटा सुझाव, म पनि एउटा पार्टी होइन, आज म एउटा जेनरल पार्टी भएर होइन, एउटा साधारण व्यक्ति भएर म भन्छु, पार्टीको क्याडर भएर जति मलाई भाइहरूले सोध्यो त्यो पार्टीगत सोध्यो। आज मेरो एउटा तर्फबाट चाहिँ म यहाँको नेताहरू सबैलाई यो भन्छु है, एउटा मेरो निवेदन, एकाअर्कामा गाली गर्नु छोड्नुहोस्। हुन्छ नि, घरको कुरा घरमा मिलिहाल्छ। पहिला गर्ने काम हामी दिल्लीपट्टि, आपाले भन्थे नि, दिल्लीपट्टि फर्केर कराउनुपर्छ, कलकत्तापट्टि फर्केर कराउनुपर्छ, आफ्नै दाजुभाइपट्टि फर्केर नकराउनु। के फाइदा हुन्छ? फाइदा के हुन्छ? केही हुँदैन।
हुँदैन,
एउटाले कुनै के भएन, अब बिग्री त गयो। आपाले भन्थे नि, अब जिटिए त यस्तो भयो कि बिग्रेको अन्डा जस्तो भयो। त्यो क्या कुखुरा खुल्लिएको अन्डा हुन्छ नि, खुल्लिएको अन्डा चाहिँ यसो भन्थे आपाले कि हौ खुल्लिएको अन्डा चाहिँ नि अन्डा खुल्लिन्छ भन्छ नि त्यो ओथ्रामा क्या, याद छ? खुल्लिएको अन्डा चाहिँ न त्यो देउतामा चढाउनै मिल्छ न खानै मिल्छ भन्थे क्या। अब अहिलेको व्यवस्था चाहिँ त्यही भयो, अब न त्यो देउतामा चढाउनै मिल्छ न खानै मिल्छ। र उसले पनि गर्दैछ, एउटा एडमिनिस्ट्रेटर चलाउँदैछ, जसले पनि चलाउँदैछ, चलाऊ ठिकै छ, केही छैन। तर राम्रो कुरापट्टि सबैजना लागौँ न। र जुन चाहिँ कुरा माथि स्टोरेजमा, कोल्ड स्टोरेजमा बसिरहेको छ, राखिदिइरहेको छ, त्यो कुरालाई कसरी हुन्छ, त्यसलाई अलिकति कसो गरेर हुन्छ, त्यसलाई चाहिँ पहिला ल्याइहालौँ त, त्यहाँदेखि हेरौँ न, त्यहाँदेखि एकअर्कामा गरौँ न, त्योपट्टि जानुपर्छ। र एकअर्कामा फल्नाले कुनै के भन्यो अरे, ढिस्काले हो, बिगारिरहेको छ। अब बिगारे त मेन त माथि छ टाउको हो। अब साँपको टाउको ऊ माथि छ, अन्त पुच्छरमा कुटेर हुन्छ?
हुँदैन हुँदैन,
हुँदैन नि त, टाउकोमै कुट्नु पऱ्यो नि त, हो कि होइन?
पक्का हो,
टाउको नै कुट्नु पऱ्यो नि त, अन्त टाउको किचायो भने पो साँप मर्छ त, पुच्छर पुच्छरमै कुटेर त कहाँ मर्छ? अब यो चाहिँ मैले एउटा आफ्नो भावनाले मात्रै भनेको भाइ हो, र अरूलाई पनि यसरी सोध्ने गर्ने है।
हजुर हुन्छ, हजुर
अझै भन्यो भने त अब थुप्रो छ हो, र पनि अब यसरी आइदियो।
हजुर, धेरै एकदमै राम्रो तपाईँलाई है।
तपाईँको कुराहरू सबै सुनेँ मैले होइन। अब तपाईँ त अब सानैदेखि भनौँ न अब है, 86 अगाडिदेखि नै तपाईँ त अब जिएनएलएफमै हिँड्नु भएको रहेछ होइन। अब तपाईँले आन्दोलन पनि गरेको रहेछ, डिजिएससी हुँदा पनि गरेको रहेछ, अब अहिलेसम्म पनि भनौँ न तपाईँ जिएनएलएफमै हिँड्नु हुँदैछ भनेपछि तपाईँले पैसा रुपियाँहरू चाहिँ के कस्तो कमाउनु भयो त? धेरै कमाउनु भयो होला है?
हेर, आन्दोलनमा निस्केको मान्छे है हामी, जाति माटो होइन, आफ्नो मुद्दा भनौँ न, गोर्खाल्यान्ड अब जे होस् वगेरा सिक्स सिड्युल होइन। अब हामी चाहिँ के भनौँ, पैसा भन्नेपट्टि चाहिँ हामीलाई उयो भएन। मलाई चाहिँ हेरिहाल, अब म त यस्तै किरायको घरमा छु अहिले होइन। अब आफ्नै हिसाबले कमाएको पनि छुइनँ होइन, घरको वाइफले नै काम गर्छ होइन, घरकै यस्तो छ, हामी प्रायः त्यस्तै छौँ जिएनएलएफको क्याडरहरू। पैसा कमाउनुपट्टि चाहिँ मलाई चाहिँ अब त्यस्तो लागेन, किनभने हामी एउटा जाति माटो अब जाने भए त भाइ 2007मा नै आएको नि त मलाई पनि, आऊ तिमी यता गोजामुमो जोइन गर। तर मलाई त थाहा थियो नि त त्यो पार्टी गोर्खाल्यान्डको लागि जन्मेको पार्टी थिएन भनेर मलाई थाहा थियो क्या। अनि म त गइनँ होइन, म जाँदिनँ, मेरो हरियो झन्डा नै मेरो प्राणभन्दा प्यारो, मेरो आपा सुभाष घिसिङ हरियो झन्डा होइन, मुद्दा जुन चाहिँ अब गोर्खाल्यान्डको। र पैसापट्टि भन्ने चाहिँ मलाई अब त्यस्तो गएन, त्यस्तो खालके कमाउनु सकेन पनि, कमाइनेपट्टि गइनँ पनि होइन। सायद अरूले गर्यो अब थुप्रै छ त्यस्तो गर्ने, तर लास्टमा कमाउनेहरू साइड लाग्यो भाइ, तर पछि माथि हुँदाखेरि नकमाउनेहरू नै हामी बस्यौँ।
हजुर।
अहिले पनि त्यही छ, जेएनएलएफ पार्टी गर्नु सजिलो छैन है। जेएनएलएफ पार्टी गर्नु भनेको चाहिँ फलामको चिउरा चपाउनु जस्तो हो। किनभने जेएनएलएफ पार्टीमा एउटा त सच्चा म मुद्दाको लागि भनेर आउनु पर्यो, कमाउँछु भन्नेपट्टि सोच्नु भएन होइन।
हजुर।
अनि अन्य पार्टीले हो भने सबै पाउँछ उनीहरूकोमा, खानासाना के केहरू पाउँछ अरे। अब मलाई है, म अरूको लाई भन्दिनँ, म उनीहरूको आफ्नो उयो के के आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो उयो हुन्छ। तर जेएनएलएफ पार्टी गर्नु चाहिँ सजिलो चाहिँ छैन। जेएनएलएफ पार्टी गर्नुको लागि हामी मुद्दामा नै सिरियस छौँ होइन। र अब त्यसले गर्दाखेरि अन्य पार्टीमा कसले पैसा दिन्छ होला, के दिन्छ होला, अब हामीलाई पनि अफर आएको हो है, हामी त गएन पनि, म त गइनँ पनि, अहिले आउँदैन पनि, किनभने यो जाँदैन भन्ने थाहा छ।
हजुर। अन्त मात्रै एउटा कुरा सुन्नुहोस् न, के पऱ्यो अब पार्टी त चल्दैछ है तपाईँहरूको है, म देख्छु पार्टी चल्दैछ, कता कता के के रेली सेलीमा जाँदैछ होइन। अन्त अब पैसा छैन भन्छ, त्यो रेलीहरू पनि जाँदैछ, फेरि हेर्छु गाडी घोडा होइन पुरै तातमै हुन्छ। त्यो चाहिँ तपाईँहरू कसरी चाहिँ म्यानेज गर्नुहुँदैछ हौ?
हेर्नु अब यहाँ चाहिँ अब हाम्रो कार्यकर्ताहरू चाहिँ कस्तो छन्, पक्का डेडिकेटहरू छ हेर है, एउटा हरियो झन्डाको मुद्दापट्टि सिरियस। नत्र भने त अब थुप्रै थियो नि अप्सन हाम्रोमा थियो नि, तर हाम्रो कार्यकर्ताहरू मान्दैन र उनीहरू आफ्नै हिसाबले आफ्नै भाडा लाएर आउँछ। अहिले हिजो अस्ति पनि देख्यो होला बाहिर कालिम्पोङहरू अब कहाँ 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 गयौँ हामी, डुवर्ससम्म पनि गयौँ हामी होइन। सबैले आफ्नो आफ्नो भाडा
भन्नुको मतलब चाहिँ तपाईँले भन्नुभएको जति गाडी घोडा चल्दैछ, सामसिङ जाँदा कालिम्पोङ जाँदा गाडीको ताँतहरू त्यो आफ्नै निजी क्याडरले आफ्नै गोजीबाट गर्दैछ है।
आफ्नै निजी निजी नि भाइ, आफ्नै आफ्नै खाऊ। आजकल अलिअलि त्यो एरियामा त्यहाँको कमिटीहरूले बनाएर चाहिँ मिलेर खानापिनाहरू खाना चाहिँ बनाइदिन्छ।
हजुर हजुर
जति अर्गनाइज गरेको कमिटीहरूले आफ्नै प्रकारले गर्छ, जस्तै कालिम्पोङमा आफ्नै प्रकारले गर्छ, खरसाङमा आफ्नै प्रकारले, दार्जिलिङमा हामी आफ्नै प्रकारले गर्छौँ होइन।
हजुर
यसरी एकाअर्का साथी साथीमा 500 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ यसरी एउटा कलेक्सन गर्छौँ। कलेक्सन गरेर अब टाढो टाढोबाट आउँछ, बिचराहरूलाई भोकै पठाउनु भएन।
हजुर
त्यहीमाथि बिचराहरू हाम्रो त त्यसै पनि क्याडरहरूकोमा पैसा हुँदैन, कमानमा काम गर्ने हुन्छ या बस्तीको हुन्छ, बिचराहरू त्यस्तो कमाइ छैन।
हजुर
उनीहरू पनि बाख्रा भाले साले के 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 भन्छ केटाहरूले होइन। यसरी हामी बेचबिखन गरेर आउँछौँ, गाडी भाडा तिरेर आउँछौँ, एउटा आशा लिएर आएको हुन्छ पार्टीमा।
हजुर
किनभने जेएनएलएफ पार्टी भनेको मुद्दा बोकेको पार्टी हो नि त भाइ। त्यो हामी त्यो झन्डा फेर्दै हिँड्ने पार्टी पनि होइन होइन।
हजुर हजुर
अनि त्यो एउटा मुद्दामा छौँ हामी सिरियस, र सबैजना क्याडरहरू आपा सुभाष घिसिङको सिद्धान्तलाई र हरियो झन्डाको मुद्दा, आपा झन्डाको सिद्धान्तलाई लिएर सबैजना हिँडिरहेको छ भाइ। र उनीहरू आफ्नो आफ्नो प्रकारले आउँछ क्या होइन, पार्टीको मिटिङमा आउँछ। अब यो फेरि फेरि छ हाम्रो थुप्रै यस्तोहरू भेटघाटहरू छ। र अब कोही बेला ब्रान्चको मिटिङ हुन्छ, आफ्नै भाडामा आउँछ उनीहरू, गोटे गाडीमा आउँछ कोही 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 केमा आउँछ। हो यसरी दुःख गरेर हाम्रो कार्यकर्ताहरू छ। र जेएनएलएफ पार्टीमा चाहिँ पाउँछु भनेर चाहिँ आउनु हुँदैन, दिन्छु भनेर आउनु पर्यो, जातिको लागि मेरो योगदान दिन्छु भनेर आउनु पर्यो। र जेएनएलएफ पार्टीमा जस्तो अरूकोमा डकुमेन्ट्स पनि सायद छैन होला जतिको हाम्रोमा छ होइन, करस्पोन्डेन्ट गरेको।
अन्त एउटा कुरा है, तपाईँले भन्नुभयो है, तपाईँले भन्नुभयो जस्तै है, एउटा फलामको चिउरा चपाउनु है हाम्रो पार्टीमा भन्नुभयो, क्याडरहरूले बिचरा भालेसाले के के बेचेर आउनेर आफ्नै खर्च गर्दैछ भन्नुभयो है। अन्त यो पार्टीमा अहिले फन्डहरू पनि छैन भन्दैछ है। तर पनि तपाईँहरू लागि परेको छ नि त यो पार्टीमा होइन। तपाईँको भिजन, अब तपाईँहरूले यो लागि परेको कारण चाहिँ कसको लागि र किन चाहिँ हो खास चाहिँ के चाहिँ?
अब हेर,
अब हेर्नु है, एउटा मान्छे त पार्टीमा लाग्यो भने पनि यसो आफ्नो गोजी भर्नु, कन्ट्र्याक्ट सन्ट्र्याक्ट जतातता साथीहरू कतिजना गयो है, कन्ट्र्याक्टर कामहरू पनि गर्दैछ देख्छु म पनि है। अब अन्तखेरि तपाईँहरूको अब फलामको चिउरा चपाइरहेको छ होइन, भालेहरू के केहरू बेचेर बिचराहरू पैसा खर्च गरेर आफ्नै खाजाहरू बोकेर आउँदैछ पनि भन्दै सुन्दैछु म है। अनि तपाईँले भन्नुभयो जस्तै अहिले फन्ड पनि केही पनि छैन, तर तपाईँहरू लागि परेको छ नि, यो लागि परेको कारण मेन अब अहिलेको जुन चाहिँ जेनेरेसनहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यो तपाईँहरू लागि परेको कारण चाहिँ?
अब हेर्नु, अब मेन कुरा चाहिँ अब हामी लागि परिरहेको छौँ। यसपालि हामीले जुन चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा कुरा भइरहेको छ, केन्द्र सरकारसँग दुईपल्ट अब सबै पार्टीहरू स्टेक होल्डरहरू बसेर अस्ति नै एउटा मिटिङ भयो होइन, होम मिनिस्टरहरूसँग होम मिनिस्ट्रीमा। अब एउटा गोर्खा जातिको एउटा कुनै न कुनै हाम्रो यो भूमिको लागि एउटा कुनै न कुनै एउटा फैसला केन्द्र सरकारले गर्नु पर्यो, हुनु पर्यो।
हजुर
हाम्रो त कोसिस, हाम्रो अध्यक्षको पार्टीको कोसिस त्यही छ, हामी केही न केही यहाँबाट हामीले गर्नुपर्छ उपलब्धि।
हजुर
केन्द्र सरकारले अब यत्रो वर्ष भयो होइन, र अब जब हाम्रो भूभागले न्याय पाउँछ, हामीले एउटा संवैधानिक न्याय पाउँछौँ, त्यहाँदेखि सबै कुरा पाएपछि यहाँनिर आफ्नो एउटा गभर्मेन्ट हुन्छ, आफ्नै सरकार हुन्छ, त्यहाँदेखि त थुप्रै द्वारहरू खुलिन्छ नि त। त्यहाँदेखि त अप्सन, नोकरीको अप्सन हुन्छ होइन, कामकारदेखि लिएर अब यतिसम्म थियो भाइ। सिक्स सिड्युलमा त अब तिमी के भन्छौ, अब यसको त त्यो भएको भए त नि आज हाम्रो मान्छे विदेश जानु पर्थेन, कहीँ जानु। अहिले मेरै छोराछोरी बाहिर छ होइन, अन्त अब बाहिर काम गर्नुपर्छ।
हजुर, म्याक्सिमम् बाहिर छ हजुर, ठिकै भन्नुभयो।
यहाँ दार्जिलिङको प्रायः बाहिर छ होइन, खरसाङ कालिम्पोङ सबै बाहिर छ। अन्त छैटौँ अनुसूची जस्तो चिज भइदिएको भए त आज त यहाँ त रोजगारको यति साह्रो अप्सन खुलिन्थ्यो कि हाम्रै मान्छेले पाउँथ्यो, बाहिरबाट आउँथेन। अहिले जस्तै बाहिरबाट आएर गरिरहेको छ त, ऊ हस्पिटलमा पनि बाहिरकै छ, अहिले ऊ जाउँ न कोर्ट कचहरीतिर पनि सबै बाहिरकै छ, त्यो ल्यान्ड रिफर्मतिर पनि बाहिरकै छ, कुनै कहाँतिर जाउँ सबै बाहिरको मान्छेहरू छ। हाम्रो मान्छे चाहिँ खै अन्त बिचरा सबै पलायन भयो, अन्त छैन, भएको जग्गा जमिन पनि ऊ बेचेर छैन, बाहिरकोलाई बेचिरहेको छ। फेरि छैटौँ अनुसूची भएको त बाहिरकोले त मौका पाउँथेन नि त।
अन्त अमर एउटा कुरा कि तपाईँलाई, तपाईँले भन्नुभयो जुन चाहिँ तपाईँहरूलाई लागि परेको छ, मेन मोस्टली तपाईँहरूको लागि भन्दा पनि तपाईँले चाहिँ भन्नुभयो कि आउनेवाला फ्युचरको नानीहरूको लागि चाहिँ अब कोटा सोटा खोलोस्, कामसाम खोलोस्, आफ्नो एउटा गभर्मेन्ट होस् भन्दैछ है।
आउँछ आउनेहरूलाई
तर अब सुन्नुमा आएको छ बाहिरको जति भएको जनताले होइन, जिएनएलएफले त के अरे अब यो भोट अगाडि नै बिजीबाट के ल्याउँछ के ल्याउँछ भन्दै थियो होइन। यो कुरा चाहिँ तपाईँले के भनेर चाहिँ राख्नुहुन्छ, किनभने अहिलेसम्म त केही दिएको छैन, यत्रो भइसक्यो हो।
दिएको छैन। अब यसपालि
अब तपाईँले यसको भिजनलाई के के भनेर चाहिँ भन्नुहुन्छ?
अब यस्तो हो, अब यो हामीले अब हाम्रो अध्यक्षले पनि भनिसक्यो, हामीले गर्ने काम गरिसक्यौँ दिल्लीमा। अब यसपालि दिल्लीले के गर्छ त्यो हेरौँ, हामी हेरिरहेको छौँ होइन। हामीले के डिसिसन अहिले अब यो त मैले बोल्नु मिल्दैन अहिले यो कुरा होइन।
हजुर
अब यो पार्टीको एउटा ठुलो कुरा हो, यो माथिको कुरा, यसमा मैले टिका टिप्पणी गर्नु पनि मिल्दैन, किनभने पार्टीको एउटा आफ्नै उयो हुन्छ, डिसिप्लिन हुन्छ। मैले अब यो एउटा भाइहरूको भेटघाटमा मैले यो कुरा सबै भन्नु पनि मिल्दैन।
हजुर।
तर पनि हामीले एउटा जातिले एउटा न्याय पाओस्, गोर्खा जातिले न्याय पाओस्, गोर्खा जातिले न्याय पाए चाहे जुनै पनि व्यवस्था होस्, तर संवैधानिक व्यवस्था होस् र छैटौँ अनुसूचीको कवच भएको व्यवस्था होस्, चाहे जुनै पनि व्यवस्था होस्, छैटौँ अनुसूचीको कवच त गोर्खाल्यान्ड त अब छँदैछ, त्यो त सबैको एउटा मेन मुद्दा नै हो। तर कुनै पनि सरकारले दिन्छ भने त्यो भित्र छैटौँ अनुसूचीको कवच भएको चाहिँ हुनुपर्छ। आज लद्दाखमा हेर न, त्यही छैटौँ अनुसूचीको लागि के भइरहेको छ, अरुणाचलमा छैटौँ अनुसूची मागिरहेको छ त, सबै भइरहेको छ। अब यहाँनिर हाम्रो मान्छेले पहिल्यै भइसकेको कुरालाई अब भन्छ नि, अब अजिङ्गरले, आपाले भन्थ्यो नि, अजिङ्गरले निलेको मृगलाई नि त्यो भुँडीबाट निकाल्नु पऱ्यो भने सिँगै मृग त निस्किँदैन नि, के खुट्टा निस्किन्छ, के के निस्किन्छ होइन। अब होसरी तान्ने बेला भयो। अन्त यस्तो खालके स्थिति भयो। र अब आउने भावी पिँढीलाई म के भन्न चाहन्छु भने जातीय मुद्दालाई हेरौँ, जुन चाहिँ अतुल्य सुभाष घिसिङले करस्पोन्डेन्टहरू दिल्ली सरकारसँग गरेको छ, सम्झौताहरू गरेको छ, चाहे जिजिएससी एकर्डदेखि होस् र छैटौँ अनुसूचीको सम्झौतादेखि लिएर होस्, त्यसमा त्यो विषयमा सबै हाम्रो आउने अब जेनेरेसनहरूले त्यसलाई स्टडी गर्नुपर्छ। अब हामीले त बुझिसकेको छौँ छैटौँ अनुसूची भएको भए के के हुन्थ्यो भनेर होइन। अब यहाँनिर यति राम्रो राम्रो चिजहरू हुन्थ्यो, अब त्यसको त साध्यै छैन अब भनेर होइन। अब आउने जेनेरेसनहरूले गोर्खाल्यान्ड सँगसँगै गोर्खाल्यान्ड किन अहिले सम्भव छैन र हुन्छ कि हुँदैन कि होइन, अब त्यस्तो पनि छ र कुन चाहिँ चिज सम्भव छ। र अब अहिले त अब सबैजना एजुकेटेड छ केटाहरू, नेटको जमाना छ, अहिले त एआईको जमाना छ, ढङ्ग ढङ्ग हेर्दा पनि पाइहाल्छ। सर सबै आउने जेनेरेसनले हेर्नु पऱ्यो र राम्रो एउटा दार्जिलिङको एउटा व्यवस्था आओस्, संवैधानिक व्यवस्था, र केन्द्र सरकारले होइन एउटा गोर्खालाई न्याय दियोस् होइन, न्याय दियोस्। र त्यो भएपछि चाहिँ त्यहाँदेखि चाहिँ पहिला चाहिँ एउटा चिज भित्राउँ, भित्राएपछि त घरभित्रको आपस्तको त मिलिहाल्छ, तर पहिला चाहिँ हामी एउटा संवैधानिक व्यवस्था होस् भन्ने म चाहन्छु। यत्रो वर्ष यत्रो उमेर भयो, जाति माटो भन्दै होइन, अब हुन त कतिजना हाम्रो बितेर गए, बिचराहरू पनि त्यही माटो जाति भन्दै नै बितेर गए। हिजो अस्ति पनि हाम्रो एउटा दाजु बित्नुभयो, दुःख लाग्छ, किशोर दाजु त्यत्रो है, त्यस्तो थुप्रैहरू बितेर गए। उहाँहरूलाई भित्रै ज्ञान थियो, एउटा संवैधानिक ज्ञानहरू, एउटा पुरा ज्ञान भएको मान्छेहरू, उनीहरूकोमा डकुमेन्ट्सहरू भएको जानेको मान्छेहरू, तर त्यसरी बितिदिँदाखेरि दुःख पनि लाग्दो रहेछ। र आउने जेनेरेसनले स्टडी गर्नु जरुरी छ। आउने कमिङ अब जेनजी भन्छ नि, अब जेनजी भन्छ होइन आजकल त, अब जेनजीहरूले चाहिँ त्यो हावामा कान पक्रेर चाहिँ कुद्नु हुँदैन, कागले कान लग्यो भने हावामा चाहिँ कुद्नु हुँदैन, पहिला कान छाम्नु पऱ्यो छ कि छैन होइन। अब जेनजी अब त्यो पैसा रुपियाँ त हेर भाइको बात काटे जस्तो कि अब पैसा रुपियाँ त जसले पनि कमाउँछ नि, अब भन्नु अब नराम्रो शब्द पनि हुन्छ, त्यो कमाउँछ नि, तर जातिको लागि मुद्दाको लागि कमाउनु पो साह्रो त, त्यसको लागि त अब जातीय मुद्दाको लागि त काम गर्नु कस्तो साह्रो।
अन्त एउटा कुरा कि तपाईँले,
अब यत्रो सुभाष घिसिङ जस्तोलाई त केन्द्र सरकारसँग फाइट गर्नु, दिल्लीको ताला भोटे ताला खोल्नु जस्तो दलसिंह ढुङ्गा पकाएको जस्तो हुन्थ्यो भनेर सुनेको छ होला नि।
हजुर हजुर,
हो, दिल्लीमा काम गर्नु चाहिँ दलसिंह ढुङ्गा पकाएको। अब यस्तो कुराहरूमा हाम्रो आउने जेनेरेसनहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अन्त एउटा कुरा है अमर दा, अन्त मैले अब प्रायः सुनेको यताउति है हल्ला है, र सबै पार्टीहरूको एक्टिभिटीहरू भइरहन्छ है, के केहरू अब उनीहरू मिटिङ सिटिङ कताको के के भाषण सासन भइरहन्छ। र प्रायः जनताले चाहिँ के भन्छ भने चाहिँ इलेप चाहिँ अब सुक्यो सुक्यो, किनभने केही छैन अहिले भन्दैछ है। त्यसको बारेमा तपाईँले अब के भन्न चाहनुहुन्छ?
र जिएनएलएफ चाहिँ यस्तो चिज हो कि जिएनएलएफ सकिएको चाहिँ कदाचित छैन। जिएनएलएफ चाहिँ खरानीभित्रको भुब्रो हो, बुझ्यो? त्यो खरानीभित्र भुब्रो हुन्छ नि, त्यो त मर्दैन नि भाइ कहिले पनि।
हजुर हजुर।
त्यसलाई आज बालेर खरानी छ त भोलि फेरि भुरुरुरु बल्छ नि। जिएनएलएफ चाहिँ छपक्कै छ, डिसिप्लिनमा छ। जिएनएलएफ एउटा डिसिप्लिन पार्टी हो। जबसम्म केन्द्रबाट कुनै प्रकारको आदेश, कुनै प्रकारको केही हुँदैन केन्द्र समितिबाट, अध्यक्षकोबाट होइन, र यसरी गर्नु आफ्नो इच्छाले मर्जीले कसैले केही पनि गर्दैन। यहाँ त कतिजना छ, अब कतिवटा पार्टी हेर्दैछु आफै आफै गरिरहेको छ, न क्याडरले लिडरलाई सुनेको छ न लिडरले क्याडरको त्यस्तो भइरहेको छ, देख्छु म। अब बिचराहरूलाई भनेको होइन मैले, तर अब देखिरहेको छु। तर हाम्रो क्याडरहरू चाहिँ यसरी बसेको छ। यति हो दुःख। हामी के गर्छौँ हाम्रोमा, मैले भने त फाइनेन्सियली कतिवटा हाम्रोमा त्यो उयोहरू हुन्छ क्याडरहरूलाई हिँडाउनु है। अन्त पोलिटिक्स चाहिँ त्यसरी पनि हुँदो रहेछ, तर पछिबाट एउटा मुद्दा आएपछि सबै कुरा मिल्दै जान्छ। आफ्नो हामी आफ्नै पैसाले हामी पार्टी गर्छौँ, बुझेनौ हो। अब कतिवटा कुराहरू भन्छ, को कोले के के लाउँछ, त्यो अर्कै कुरा हो। त्यो पोलिटिक्स हो, राजनीतिमा राम्रोलाई पनि नराम्रो भनिहाल्छ, नराम्रोलाई राम्रो भन्नुपर्छ। त्यो कतिवटा राजनीतिमा एकअर्कामा त्यो हिलो छपाई छपाई त हुन्छै हुन्छ। तर अब जिएनएलएफ चाहिँ स्टिल छ, सकेको चाहिँ छैन।
भनेपछि तपाईँले जिएनएलएफलाई डिफाइन गर्दाखेरि चाहिँ work in silence, Let the success make the noise भन्ने जस्तो खालके है, यो खालके धारणा पनि आउँदैछ।
ओ बस अब एकदमै छ। अब आज बिहान मात्रै मेरो दुई चारजना भाइहरूसँग बातहरू भयो, सबै छ, बसिरहेको छ, निस्किनु पाएको छैन है दा, जो जो यस्तो यस्तो घरको कामले हामी निस्किनु पाएको छैनौँ है, अलिक दिन छौँ है ढुक्कै, यस्तोहरू छ नि त हाम्रो। जो चाहिँ उसलाई त्यो पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन, आफ्नो मुद्दा चाहिन्छ उसलाई, हाम्रो नानीको भविष्य सुरक्षित होस्, हाम्रो आउने छोराछोरीको भविष्य सुरक्षित होस्। अब आउने नानीहरूले पनि त्यो कुनै के कुनै के भनेर आन्दोलन गरिरहनु नपरोस्, अब चाहिँ होस् है केही भन्नेहरू हाम्रो छ नि त, होइन?
ए हजुर हजुर,
हो किन? अब यहाँ त लुटी लौँ भुटी खाउँ गर्ने व्यक्तिहरू त हाम्रो जिएनएलएफमा छैन जहाँसम्म मलाई लाग्छ, होइन? त्यो पार्टीमा गयो लुटीले, अब म पनि सक्थेँ नि, त्यो 2007मा गएको हो, 2007मा कतातिर लागेको भए म पनि त्यो तल हुन्थेँ कि म पनि के अरे के भन्छ के पो भन्छ विस्थापित, होइन?
अफर आएको तपाईँलाई पनि?
विस्थापित त हामीलाई बरु जलपाइगुडी पारिदियो यहीँका आफ्नै मान्छेले, हामीलाई सरकारले गरेन नि, आफ्नै मान्छेले गरे नि, सरकारको मान्छे लागेन नि, सिआरपीले गरेन नि, त हाम्रै मान्छेले हामीलाई जबरजस्ती विस्थापित बनाए। तर त्यति बेला त अरू पो विस्थापित त भयो त, अब के के भयो, अब त्यो विस्थापित पिस्थापित होइन के के भयो त्यो अब कुरा भनेको त्यस्तै छ भाइ। र अब भाइहरूलाई पनि त्यही भन्छु, अब हामी त छँदैछौँ, मेरो एउटा म्यासेज आउने कमिङ जेनेरेसनलाई, जाति मुद्दा हाम्रोमा पनि छ र मुद्दाको लागि सबैजना स्टडी गरौँ, पढौँ, होइन? पढेर गरौँ, होइन? अनपढ मान्छेले, मैले अस्ति एउटा हालेको थिएँ, दुःख चाहिँ यो होइन अरे कि अनपढ मान्छेले ढाँटेको ढाँटेको छ अरे क्या, अनपढ नेताले ढाँटेको ढाँटेको छ, दुःख चाहिँ त्यो होइन कि, दुःख चाहिँ त्यो अरे कि जो चाहिँ पढालेखा मान्छेले चाहिँ ताली बजाउँदैछ क्या, पढालेखा मान्छेले चाहिँ उसको भाषणमा ताली मार्दैछ, दुःख लाग्दो कुरा चाहिँ त्यो हो। अब त्यस्तो चाहिँ हुनु भएन हाम्रो मान्छे,
पक्का हो,
बुझ्यो?
हुन्छ, त्यसो अमर दा है, भेटेर तपाईँको डल्लै जति पनि पहिलादेखिको 86देखि लिएर 7को एउटा जुन चाहिँ यो पोलिटिकल इस्युजको बारेमा सुन्दा एकदमै है हाम्रो जनताहरूले पनि अब सुन्नु पायो है हार्ड क्याडरकोबाट होइन। तपाईँ त अब वेल एक्सपिरियन्स हो र तपाईँलाई धेरै धेरै धन्यवाद है,
हो नि,
ओके,
तपाईँले आफ्नो एउटा एक्सपिरियन्स जुन चाहिँ छ लाइफको त्यो सेयर गरिदिनु भयो होइन पाला, उहाँले
पक्का हो।
ल अब
एक्सपिरियन्स गर्नुभयो है,
धन्यवाद जोजो
एकदमै
धन्यवाद है।
दाजु, धन्यवाद। तपाईँको एकदम
thank you, तपाईँलाई पनि धन्यवाद।
फेरि अब हो
अब यस्तो हो, अब मभन्दा पनि अब थुप्रै आन्दोलनकारीहरू अझै मभन्दा पनि राम्रो राम्रो आन्दोलनकारीहरू छ, उहाँहरूलाई
दुःख सुख कुरा सुनेर मजा आयो।
हजुर हजुर एकदम राम्रो, हजुर त्यो गर्छौँ।
पनि तपाईँहरूले सोध्नु है। अब मेरो पनि मैले पो भने कतिवटा रङ भने कि होइन, अब त मैले जति जान्ने बुझेको र मैले आफै देखेको र भोगेको कुराहरू अझै थुप्रो छ यस्तो त मैले छोटकरीमा भाइहरूलाई भनेको र धन्यवाद।
हजुर हजुर
अब यसरी नै भाइहरूले गर्ने र अब आउने जेनेरेसनहरूले पनि बुझोस् अझै पक्का। अब उयसहरूलाई पनि हाम्रो छ थुप्रै होइन, म भोलि पर्सि भन्छु त्यहाँ त्यहाँ जाउँ न यसो सोध भनेर, अन्त त्यो कुराहरू गर्ने।
हजुर
ल ल, okay okay
हुन्छ हुन्छ, धन्यवाद है, धन्यवाद है एकदम तपाईँलाई।
हुन्छ दा।
हुन्छ हुन्छ गइहाल्नु हुन्छ।
okay, thank you, thank you.
र तपाईँले है आज हाम्रो अमर जोजो अमर तामाङज्यूकोबाट है, उहाँ पनि एउटा हार्ड क्याडर जिएनएलएफको है, उहाँको एक्सपिरियन्स सेयर गरेको सबै सुन्नुभयो है। उहाँले भन्नुभयो 86को कुराहरू जुन चाहिँ है विचार अब सेयर गर्नुभयो, जति पनि जे जस्तो थियो है, 2007 को आन्दोलनको पनि विषयमा सेयर गर्नुभयो र उहाँको सोचहरू अब धेरै तपाईँले बुझ्नुभयो होला है। अब अहिले उहाँले भनेको लास्टमा मलाई कस्तो लाग्यो भनेदेखि अब अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरू अब उहाँहरूकोमा एलएफमा चाहिँ है जिएनएलएफमा चाहिँ अब त्यो हल्का छायाहरू सबै उड्यो र अब चाहिँ बाक्लो छायाहरू मात्रै छ है हार्ड क्याडर्सहरू जसले, अनि उहाँहरू अहिले लागि परेको कारण चाहिँ न्यू जेनेरेसनको लागि रहेछ भन्ने एउटा बुझियो हामीले होइन। र यसरी नै अब है तपाईँहरूले अब के कस्तो तपाईँहरूको अब है अब के कस्तो लाग्यो यो हेरेर है, तपाईँहरूले कृपया अब कमेन्ट्स गर्नुहोस् होइन, मुनि कमेन्ट्स पढ्नुहोस् अनि सेयर पनि गर्नुहोस्। अब हुनसक्छ तपाईँलाई यो मनमा लागेको कुरा होला, सायद त्यो 86मा कतिजना खट्नु भएको होला, अब हामी त सानै थियौँ है, कतिजनालाई त्यो लाइभ पिक्चर्सहरू आउँछ होला होइन। तपाईँहरूले अब सोच्नु भएको, तपाईँहरूलाई पनि कतिवटा सम्झना छ होला घरमा दुःख पाएकोहरू, त्यो सबै तपाईँले पनि एउटा कमेन्ट्स गरेर है यसलाई सेयर गरिदिनुहोस् होइन। अनि फेरि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा अब हामीले चाहिँ जुन चाहिँ यो गर्दैछौँ है, अब नेक्स्टमा कसलाई राख्नुपर्ने है यो क्याडर्सहरूमा मात्रै है, तर क्याडर्सहरूमा कसलाई राख्नुपर्ने हो, यो तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस्। यदि कमेन्ट्समा धेरै एउटा क्याडरको नाम आयो भने अभियसली हामी नेक्स्ट एपिसोड जुन चाहिँ छौँ उहाँहरूको नाममा लिएर आउँछौँ है। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा।